ओके, सबै साथीहरूलाई मैले आजको यो लास्ट क्लासमा तपाईँहरूलाई मैले welcome गरेँ। क्लास आज लास्ट डेटको छ। तपाईँहरूलाई सबै कोर्स सकाइसकेर ओभरअलमा इक्जामिनेसनको तयारी कसरी गर्ने भन्ने कुरामा तपाईँहरू एकदम धेरै चिन्तित हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ, आजको डेटसम्म आउँदाखेरि सबै विद्यार्थीले स्ट्याट मात्रै पढ्न थालिसक्नु भएको छ, किनकि इक्जामिनेसन अब हामीलाई दिनै गन्दाखेरि पाँचवटा मात्रै क्लास छ। तर यो खास गरी 4 दिन मात्रै बाँकी हुँदाखेरि पनि स्ट्याटिस्टिक्स पास गर्न सकिन्छ कि सकिँदैन भनेर विद्यार्थीले जुन जिज्ञासा राख्नुहुन्छ, त्यो जिज्ञासालाई मार्ने गरी आजको यो क्लास हामीले एकदम इफेक्टिभ क्लासको रूपमा अगाडि बढाउँदैछौँ। हेर्नुहोस् त, आज क्लासको टपिक नै मैले के राखेको छु? Examination based last hour preparation for MBS first semester। तपाईँ एमबिएस फर्स्ट सेमेस्टरको विद्यार्थी हुनुहुन्छ र तपाईँ अन्तिम आवरमा, अझै मैले खास गरी यो क्लास कसको लागि फोकस हो भन्दै गर्दाखेरि जो विद्यार्थी जब होल्डर हुनुहुन्छ, अस्तिदेखि क्लास चाहिँ बस्नुभएको थियो तर क्लासको भिडियो मात्रै सुनेर बस्नु भएको छ, त्यति धेरै इफेक्टिभली होमवर्कहरू रेगुलरली गर्न पाउनु भएको छैन अनि ओल्ड is gold पनि बेसरी प्र्याक्टिस गर्न पाउनु भएको छैन। अब आजबाट बल्ल मैले कथा के अरे सबै कुरो बिदा लिएर, जस्तै अब के अरे क्लोजिङ पनि सकियो, बल्ल आजबाट मैले बिदा लिएर पढ्दैछु भनिदिनुहुन्छ भने, तपाईँ आजबाट बल्ल स्ट्याटिस्टिक्स पढ्न थाल्नु भएको छ भने पनि तपाईँले राम्रै मार्क्स ल्याएर पास गर्नुहुन्छ भन्ने कुरो आजको क्लासमा तपाईँलाई कमसेकम कन्फिडेन्स आउनेवाला छ। अब यति कुरो भइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि विचार गर्नुहोस्, आजको दिनबाट पाँचवटा दिन खाली छ, चारवटा दिन भनौँ न, अझै चारवटा दिन, किनकि आज त अब रात नै भइसक्यो होइन, 8:30 8:45 नै भइसक्यो। अब आजको रात त यो क्लास लिँदा लिँदै बित्छ, अलिकति क्लास रिभिजन गर्दा। भोलिदेखिको कुरा गर्दा तपाईँसँग 4 डेज बाँकी छ, फिफ्थ डेमा तपाईँको इक्जाम छ। 4 दिनमा तपाईँले अब जब यदि होल्डर हुनुहुन्छ भने 4 दिन अब तपाईँले बिदा लिएर बस्नुहोस्, किनकि स्ट्याटिस्टिक्स भनेको सजिलो विषय पक्कै होइन, तपाईँलाई टाइम लाग्छ। यो 4 दिन बिदा लिएर बस्नुभएको छ भने एक दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा तपाईँले 8 घन्टा सुत्नुपर्छ, 7 घन्टा सुते पनि पाप लागेन। त्यो 8 घन्टामध्ये बाँकी 3-4 घन्टा तपाईँले यताउतिमा लगाउनुहोस्, दिनको 12 घन्टाको दरले पढ्नुहोस्। अझै मैले तल्लो लेभलका विद्यार्थीहरूलाई दिनको 15 घन्टा 16 घन्टा पढ्ने बेला चाहिँ हो भनिसक्थेँ। अब तपाईँले दिनको 12 घन्टा पढ्नु भएको छ भने 12 चौका 48, 48 hours you have। तपाईँले 48 घन्टामा यो कोर्स नै सकिन्छ भनेको छ भने तपाईँसँग भएको 48 आवर्समा तपाईँले यो इन्टायर कोर्सलाई म मजाले फर्स्ट डिभिजन मार्क्स ल्याउने गरी पास गर्छु भन्ने कुरो आँट आइसक्छ। र यदि तपाईँले इक्जामिनेसनमा मात्रै हुनुहुन्छ, कुन कुन इम्पोर्टेन्ट टपिक छ त्यो मात्रै भनिदिनुहोस् न सर भनेर मलाई धेरै विद्यार्थीले भन्नुभएकोले पहिला म त्यहीँबाट सुरु गर्छु। हामीले स्ट्याटिस्टिक्समा धेरैवटा टपिकहरूमध्ये इक्जाममा अक्सर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि सबभन्दा धेरैपल्ट आएको टपिक कुन छ, त्यही टपिकलाई हामीले नछुटाएर पढ्नुपर्ने हुन्छ। त्यसमै मेरो पहिलो नजर सबैको त्यहाँ पुगोस् भन्ने कुरामा भएकोले तपाईँले अरू कुरा पढे पढ्नुहोस्, नपढे नपढ्नुहोस्, तर अब मैले देखाउँदै गरेको टपिकलाई बेसरी हेर्नु होला, यति कुरा चाहिँ नछुटाएर। ल, म त्यसमा तपाईँहरूलाई अगाडि बढाएँ। हेर्नुहोस्, यहाँ लेखिरहेको छ last hour preparation for job holders भनेको छ, last hour preparation topics for the job holder। यदि तपाईँ जागिरी हुनुहुन्छ, पहिले बेसरी पढ्न पाउनु भएको थिएन भने तपाईँसँग भएको सबै टपिक अब पढ्न भ्याउनुहुन्न। त्यो सबै टपिक पढ्न नभ्याउँदै गर्दाखेरि तपाईँले हाइपोथेसिसलाई त छुटाउनै भएन। हुन त मैले हाइपोथेसिसको यहाँ केही केही टपिकलाई मात्रै अलिक बढी फोकस गर्न खोजेको छु म, तर मैले स्टिल के भन्छु भने हाइपोथेसिसको सबै टपिकलाई पढिदिएको राम्रो। ल हेर्नुहोस्, हाइपोथेसिसमा तपाईँको चारवटा टपिक छ: Z test for single mean, Z test for double mean, Z test for single proportion, Z test for double proportion। अब यो चारवटा मध्ये मलाई दुईवटा मात्रै पढ्न भ्याउँछु सर, म बाँकी धेरै पढ्न भ्याउँदिनँ भन्नुहुन्छ भने तपाईँले सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सनलाई अलिक हेरिदिनु होला, किनकि इक्जाममा मिनबाट त सरी जेड टेस्टबाट अलिकति प्रोपोर्सनको रेट अलिक बढी चान्स रहन्छ भन्ने कुरो मैले भनेँ। तर पनि मैले स्टिल के भन्दैछु, सिङ्गल मिन डबल मिन पढिसकेपछि सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सन सजिलो हुने भएकोले धेरै समय नदिए पनि सिङ्गल मिन र डबल मिनको क्लास मैले क्लासमा पढाइदिएकै मात्रै टपिक हेरिदिए पनि हुन्छ। इन डिटेलमा तपाईँले बुकको क्वेसन्सहरू अब गर्न भ्याउनुहुन्न। त्यसैले प्रोपोर्सनलाई अलिकति बेसरी हेरिदिनु होला, अरू कुरो नहेरे पनि। टी टेस्टमा कुरो गर्दाखेरि टी टेस्टभित्र पनि तपाईँको चारवटा टपिक छ: T test for single mean, T test for double mean dependent भनेर छ, अनि अर्को इन्डिपेन्डेन्ट भनेर छ। त्यसपछि T test for correlation coefficient भन्ने छ। तपाईँले इक्जामिनेसनमा लास्ट our preparation गर्दै हुनुहुन्छ, जागिरी हुनुहुन्छ भने तपाईँले केही टपिक मात्रै पढ्छु भन्नुहुन्छ भने टी टेस्टमा खास गरी इक्जाममा आउने पेयर्ड टी टेस्ट हो, जसलाई डिपेन्डेन्ट मिन्स भन्छौँ। यदि त्यो पढिसके पछाडि अझै एउटा थप्दाखेरि तपाईँले इन्डिपेन्डेन्ट मिन्स डबल मिनलाई पढ्नु होला, सिङ्गल मिनलाई यसो हेरिदिने मात्रै काम गर्नु होला, डबल मिनको टपिकलाई अलिकति फोकस गरिदिनु होला। अनि एफ टेस्टमा तपाईँसँग दुईवटा टपिक छ, एउटा छ अर्डिनरी भेरिएन्स रेसियो टेस्ट, अर्को छ एनोभा। अब एक्जामिनेसनमा एमबिएसका विद्यार्थीलाई सेमेस्टर प्रणालीमा लगिसके पछाडि अहिलेसम्म एफ टेस्टमा एनोभा बाहेक अर्को प्रश्न आएकै छैन।
यसको अर्थ तपाईँले लास्ट our preparation गर्दै हुनुहुन्छ भने तपाईँले एफ टेस्टको एनोभा मात्रै पढिदिनु होला। अब यदि तपाईँ 4 जिपिए नै म ल्याउँछु भनेर टार्गेटै गर्नुभएको छ, तपाईँ फुल टाइमर विद्यार्थी हो भने एनोभालाई बढी फोकस गरिकन अलिकति अर्डिनरी भेरिएन्स रेसियो टेस्टलाई सर र हेर्ने काम चाहिँ गर्नुहोला। तर जो विद्यार्थीले अरूतिर गर्न भ्याउनु भएको छैन, जब होल्डर हुनुहुन्छ, घरमा केटाकेटी पनि छन्, बच्चा पनि छ, तपाईँ एउटा बच्चा भएको माउ आमा हुनुहुन्छ, तपाईँले धेरै कुरो व्यवस्थापन गर्नु छ भने एनोभालाई चाहिँ बेसरी हेर्नु होला। एनोभा त तपाईँले बेस्ट तयारी गरिसक्नु भएको छ अस्ति क्लास लिएपछि। एनोभा चाहिँ यहाँबाट जहिले पनि आउँछ। अनि काई स्क्वायर टेस्टभित्र पनि तपाईँको तिनवटा टपिक छ। तिनवटा टपिक मध्ये तपाईँले बाँकी तिनटै टपिक पढेको त बेस्ट भइहाल्यो, तर एउटै मात्रै टपिक मैले कुन पढ्ने सर भन्नुहुन्छ भने एउटा इन्डिपेन्डेन्स अफ एट्रिब्युट, त्यो बक्सवाला के टेबलवाला क्वेसन, त्यो चाहिँ पढ्नु होला। यो चाहिँ छुट्याउँदैन छुट्याउनु होला। यसो ओल्ड is गोल्डको ट्रेन्ड हेर्नुहोस्, यो क्वेसन चाहिँ एकदमै धेरै आइरहेछ। यहाँबाट पनि 7.5 मार्क्स आउँछ। एनोभा चाहिँ तपाईँको 15 मार्क्स केस स्टडी। जुन कुरालाई मैले येल्लो स्याडो बनाएको छु त्यो केस स्टडी हो। एनोभाबाट एउटा केस स्टडी अहिलेसम्म रोकिएको छैन, दैवले पनि रोकेका छैनन्। यसपालि पनि एउटा एनोभा आउँछ। एनोभा पनि आउँदै गर्दा एमबिएसका यो सेमिस्टर प्रणालीका विद्यार्थीहरूलाई टु वे एनोभा नै मात्रै आएको छ, तर वान वे एनोभा पनि यसो हेर्नु होला भनेर मैले अस्ति भनिसकेको छु। किनकि यसैपालि तपाईँको प्याटर्न चेन्ज गरिकन वान वे एनोभा आइदियो भने तपाईँले टु वे एनोभा गर्दाखेरि तपाईँको गल्ती त हुँदैन, तर तपाईँको समय खति हुन्छ, आधी मार्क्स मात्रै आउँछ। अनि त्यसपछि यो काई स्क्वायर टेस्टपछि स्याम्पलिङ एन्ड इस्टिमेसनलाई हेरिदिनु होला, किनकि यहाँबाट तपाईँको 5 मार्क्स मात्रै आउँछ स्याम्पलिङ एन्ड इस्टिमेसनबाट। ग्रुप सीमा एउटा क्वेसन स्योर सर्ट आउँछ। यसको दुईवटा पार्ट छ, कि लिमिट निकाल्ने कि त भने एन क्यालकुलेसन गर्ने, लिमिट क्यालकुलेसन गर्ने र एउटा एन स्याम्पल साइज डिटर्मिनेसन भन्ने टपिक छ। यो क्लासमा मैले पढाइदिएको कुरालाई हेरेर ओल्ड is गोल्डको मात्रै हेर्नु होला। अब बुक प्र्याक्टिस गर्ने बेला छैन, अहिले बुकको प्रश्न नहेर्नु होला। त्यसपछि कोरिलेसन र रिग्रेसनमा, कोरिलेसनबाट दैवले रोक्दैनन्, 5 मार्क्स तपाईँलाई सिम्पल कोरिलेसन क्वेसनले दिन्छ। पार्सियल कोरिलेसन कफिसियन्ट र मल्टिपल कोरिलेसन कफिसियन्टको एकदम सिम्पल क्वेसन सोध्छ। एउटा क्वेसन स्योर सर्ट हो, 5 मार्क्स यहाँबाट ग्यारेन्टी आउँछ। अनि त्यसपछि तपाईँलाई रिग्रेसनबाट एउटा क्वेसन दैवले रोक्दैनन्, ग्यारेन्टी छ 15 मार्क्समा। तर रिग्रेसनको प्रश्न तपाईँले यसो ओल्ड is gold पल्टाएर हेर्नु होला। तपाईँलाई रिग्रेसन सँगसँगै इक्वेसन डेराइभ गर्ने, इस्टिमेसन गर्ने, स्ट्यान्डर्ड एरर निकाल्ने र डिटर्मिनेसन निकाल्ने, यो चारवटा रिक्वायरमेन्ट मध्ये तिनवटा रिक्वायरमेन्ट हरेक वर्ष सोध्छ। कोही कोही वर्ष चारैवटा रिक्वायरमेन्ट सोधेको छ 15 मार्क्सको लागि। भनेपछि यो रिग्रेसनको हिसाबमा अलिकति विद्यार्थीलाई सजिलो चाहिँ लाग्ने, तर क्यालकुलेसन चाहिँ बिग्रिने सम्भावना अधिक भइरहेको हुन्छ। अनि क्यालकुलेसनलाई कसरी हामीले इक्जामिनेसनमा बिग्रे भने पनि तपाईँलाई फुल मार्क्समा 15 मार्क्स आउने गरी एउटा चोर बुद्धि कसरी हुन्छ भनेर पनि यसको मैले अलरेडी तपाईँहरूलाई क्लास पढाइसकेको छु र त्यसको क्लास अलरेडी मेरो च्यानलमा, युट्युब च्यानलमा राखिसकेकै छ। यो खालको क्यालकुलेटर त मेरो हातमा हेरिदिनुहुन्छ तपाईँले पक्कै पनि। जसले यो अहिले लाइभ क्लास हेर्दै हुनुहुन्छ उहाँले मेरो भिडियो पनि हेर्न पाउनुहुन्छ। पछि रेकर्डेड भिडियो हेर्ने व्यक्तिहरूले मेरो अनुहार चाहिँ देखिँदैन, तर त्यही भएर लाइभ क्लास इफेक्टिभ भन्नु कारण त्यो। मेरो हातमा जुन ल्यापटप छ, के अरे क्यालकुलेटर छ, यो क्यालकुलेटर लिएर बस्नु होला र यही खालको क्यालकुलेटरलाई युज गरिकन इक्जामिनेसनमा 15मा 15 नै कसरी ल्याउन सकिन्छ, ए बी वान र बी टू क्यालकुलेसन गर्ने कुरा मैले तपाईँहरूलाई सिकाइसकेको छु। त्यसपछि तपाईँलाई बाइनोमियल डिस्ट्रिब्युसन, पोइसन डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसन गरिकन तपाईँको प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट जम्मा जम्मी 15 मार्क्सको क्वेसन आउँछ। अब जनरल ट्रेन्डलाई हेर्दाखेरि बाइनोमियल आउँदाखेरि पोइसन नआउने, पोइसन आउँदाखेरि बाइनोमियल नआउने भन्ने हुन्छ, तर त्यस्तो पनि होइन। तपाईँलाई यदि बाइनोमियल डिस्ट्रिब्युसन ग्रुप बीमा 7.5 मार्क्समा आयो भने पोइसन डिस्ट्रिब्युसनलाई कहिलेकाहीँ 5मा पनि सोधेको छ। अनि नर्मल डिस्ट्रिब्युसन त एउटा क्वेसन त ग्यारेन्टी छ, ग्रुप बीमा आउँछ आउँछ। Normal distribution guarantee sure shot group बीमा नै आउँछ। अनि त्यसमै तपाईँलाई 7.5 र 7.5 गरेर 15 मार्क्स त आयो डिस्ट्रिब्युसनबाट, कहिलेकाहीँ 15 र 5 गरेर 20 मार्क्ससम्म पनि आएको छ। किनकि तपाईँलाई बाइनोमियलबाट 5 अनि नर्मलबाट के अरे 7.5 अनि अर्को क्वेसनमा पनि 7.5 गरिकन यतिसम्म आउन सक्ने सम्भावना चाहिँ छ। तर त्यसो नहुँदाखेरि पनि बाइनोमियल पोजिसन नर्मलबाट 15 मार्क्स चाहिँ ग्यारेन्टी छ। ग्रुप सीमा 5 मार्क्सको आउन पनि सक्छ, किनकि मैले 5 मार्क्सको यहाँ सिरिज लेखेको छुइनँ। कुरो बुझ्नुभयो त? अनि त्यसपछि प्रोबाबिलिटी थ्योरी, प्रोबाबिलिटी थ्योरीमा तपाईँले तयारी गर्दै गर्दाखेरि धेरै विद्यार्थीहरूले म यहाँसम्म मात्रै पढ्छु, प्रोबाबिलिटी थ्योरी पढ्दै पढ्दिनँ भन्नुहुन्छ, तर त्यसो नगर्नु होला। प्रोबाबिलिटी थ्योरीमा जम्मा चारवटा टपिक छ। त्यो चारवटा टपिकलाई तपाईँले एक एक घन्टा दिनुभएको छ भने 2 घन्टामा तपाईँले चारवटा टपिक भ्याइदिनुहुन्छ। सुरुमा पढ्दाखेरि एक एक घन्टा गरी 4 घन्टा लाग्ने हो, रिभिजन गर्दा जम्मा 2 घन्टा लाग्छ। 2 घन्टामा तपाईँले कुन कुन टपिक पढ्नु होला भन्दा युनियन र इन्टरसेक्सनवाला थियोरम्स अफ the प्रोबाबिलिटीवाला मिस नगर्नु होला। अनि एनसिआरवाला क्वेसन, तपाईँको पर्म्युटेसन कम्बिनेसनवाला जुन क्वेसन थियो, त्यो क्वेसनलाई मिस नगर्नु होला। अनि अर्को चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो बेज थियरम र हाम्रो चाहिँ कन्डिसनल प्रोभाबिलिटी क्वेसन्सहरूलाई हेर्नु होला, जुन कुरालाई बेज थियरमबाट इक्जाममा क्वेसन आउँछ भनेर मैले सुरुमै यहाँ लेखिराखेको छु। यसको अर्थ इक्जामिनेसनमा साथीहरू, तपाईँको यो बेज थियरमको क्वेसन 7.5 मार्क्समा आउँछ। अब मैले सबै यहाँ 7.5 मार्क्सको क्वेसन लेखेँ। यसो गर्दाखेरि कुनै कुनै टपिकलाई यहाँबाट 5 मार्क्समा पनि हालिदिन सक्छ। त्यसो भए एउटालाई 5 मार्क्समा ग्रुप सीमा हाल्दै गर्दा अर्कोलाई चाहिँ ग्रुप बीमा 7.5 गरी हालिदिन सक्छ। त मैले यो मोटामोटी आइडिया दिएको। अब यही आइडियाबाट हरेक वर्ष क्वेसन्सहरू आउने गरेको छ। अब यो पालि तपाईँलाई अलिकति तलमाथि गरिदिइहाल्यो भने तपाईँको एउटा क्वेसन मात्रै तलमाथि हुन्छ, ड्रास्टिकली चेन्ज त हुँदैन, किनकि तपाईँको नयाँ मोडल आइसकेको छैन। यसको अर्थ के भने तपाईँले यति मात्रै पनि गर्नुभएको छ भने मैले तपाईँको ग्यारेन्टी भन्छु, 92.5 मार्क्स तपाईँको मिस जाँदैन। सायद तपाईँले भाग्यमानी हुनुहुन्छ भने, तपाईँले तयारी गर्नुभएको छ यो सबै टपिकलाई र तपाईँ भाग्यमानी हुनुहुन्छ भने यही भित्रबाट तपाईँको 100 मार्क्स चाहिँ आउँछ। यदि तपाईँको भाग्य छैन, मैले पढे जस्तो आएन भन्ने कुरो गर्दाखेरि पनि एउटा 7.5 मार्क्सको क्वेसन मिस होला। यसको अर्थ तपाईँलाई 92.5 मार्क्स आउँछ आउँछ। तपाईँ अझै तपाईँले यसरी सोच्नुहोस् न, हाम्रै बेलामा टियुले यस्तो गर्छ भनेर हरेक ब्याचका विद्यार्थीले भन्छन्, तपाईँले पनि त्यस्तै भन्नुभयो अरे। मानौँ यदि तपाईँलाई लाग्छ म सबभन्दा अगाडि अभागी ब्याचको विद्यार्थी हो जस्तो लाग्छ भने तपाईँले 92.5बाट फेरि 7.5 मार्क्स घटाइदिनुहोस् न। यसो गर्दाखेरि पनि त तपाईँलाई ओभरअलमा 92बाट 5 घट्यो भने 88बाट 2बाट 85 मार्क्स त आयो। भनेपछि तपाईँले 92.5बाट तपाईँले फेरि पनि 7.5 मार्क्स तपाईँ अभागी भएकोले तपाईँले मानौँ पढ्नु भएको आएन रे, अर्को नयाँ टपिक आइदियो रे भने पनि त 85 त आयो नि त। अब तपाईँले लास्ट our प्रिपरेसनमा 85 मार्क्सको क्वेसन्सलाई तपाईँले एकदमै खतरा गर्नुभएको छ भने 85 मध्येको 84 मार्क्स त तपाईँलाई आउँछ त त्यहाँबाट, किनकि तपाईँको हिसाब त बिग्रिँदैन। यदि मानौ त्यहाँबाट अर्को बिग्री पनि हालेको छ भने तपाईँको 5 मार्क्स बिग्रेला, अर्को 7.5 मार्क्स बिग्रेला, 70 मार्क्स त तपाईँको ग्यारेन्टी आयो आयो नि। अनि 70 मार्क्स तपाईँले राम्रोसँग ल्याउनु भएको छ भने कलेजले दिएको इन्टरनल मार्क्सलाई हेरिकन तपाईँको मजाले बी प्लस अथवा 3.5 जिपिए त आयो त। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने यहीँबाट 4 जिपिए पनि आउँछ। अब यसो प्रश्न भन्दै गर्दाखेरि यो एक्जामिनेसनको लास्ट our topic हो। तपाईँले योभन्दा बाहिरको अरू अरू टपिक छन्, तपाईँ राम्रो विद्यार्थी हुनुहुन्छ, तपाईँ कलेज टप गर्ने विद्यार्थी हुनुहुन्छ, तपाईँ युनिभर्सिटी टप गर्ने विद्यार्थी हुनुहुन्छ भने योभन्दा पछाडिको अन्य टपिकहरू पनि तपाईँले हेर्नुहोला, किनकि मैले क्लासमा कुनै पनि टपिक नपढाएर छोडेको छैन, 100% टपिक पढाएको छु। यो कसको लागि हो भन्दा आजबाट पढ्न जोइन गर्नुभएको विद्यार्थीहरूको लागि मात्रै हो। अब यति भन्दै फेरि कतिपय विद्यार्थीहरूको मनमा प्रश्न जाग्दो होला, सर इक्जाममा कहिलेकाहीँ थ्योरी पनि आएको छ नि? हो, आउँछ। कहिलेकाहीँ ग्रुप सीमा एउटा थ्योरी अथवा कहिलेकाहीँ दुईटा थ्योरी पनि आएको छ। कल्पना गरौँ तपाईँ एकदमै अभागी ब्याचको विद्यार्थी रे, ग्रुप सीमा पनि तपाईँको के आइदियो भन्दा दुईटा थ्योरी आइदियो रे, अनि ग्रुप बीमा पनि एउटा क्वेसन चाहिँ 7.5मा थ्योरी आइदियो रे। थ्योरी आउँदाखेरि पनि तपाईँको एकदमै तपाईँले त मार्केटिङ ओबी जस्तो त लेख्ने खालको थ्योरी आउँदैन, तपाईँले स्ट्याटमा पढ्नु भएकै थ्योरीहरू नै आउँछ। जस्तै के भनिदिन्छ भन्दाखेरि तपाईँलाई लेभल अफ सिग्निफिकेन्स भनेको के हो भनेर आइदिन सक्छ, अथवा टाइप 1 एरर र टाइप 2 एररको बारेमा कुरो गरिदिन सक्छ, जुन कुरो मैले हाइपोथेसिस पढाउने बेलामा यो कुरो भनिदिएको छु। तपाईँलाई यसै गरी तपाईँको इस्टिमेसन भनेको के हो, what are the types of the estimation भन्छ, इन्टरभल इस्टिमेसन, पोइन्ट इस्टिमेसनको कुराहरू जुन छ, यसो अलिकति थ्योरिटिकल पार्टहरूलाई तपाईँले हेर्नु होला। अनि लिमिट कसरी क्यालकुलेसन गर्ने भनेर आइदिन सक्छ, होइन र? अनि तपाईँको हाइपोथेसिस टेस्टका तपाईँको चाहिँ स्टेप्सहरू के के हुनु भनेर थ्योरी आइदिन सक्छ। यस्तो तरिकाले कुराहरू तपाईँको न्युमेरिकलमा पढ्नुभएको थ्योरीलाई नै तपाईँलाई आइरहेको हुन्छ र त्यो थ्योरी आउन सक्छ भनेर अब तपाईँले थ्योरी पढ्ने होइन। थ्योरी एक्जामिनेसनमा आइहाल्यो भने तपाईँसँग एउटा अप्सन क्वेसन पनि हुन्छ, किनकि ग्रुप बीमा पनि एउटा क्वेसन तपाईँसँग चोइस हुन्छ, ग्रुप सीमा पनि एउटा क्वेसन चोइस हुने भएकोले थ्योरी क्वेसनलाई छोडेर न्युमेरिकलतिर सर्ने गर्नै पर्ने बाध्यात्मक अवस्था आयो भने इक्जामिनेसनमा तपाईँलाई 4 घन्टा हुन्छ। इक्जाममा तपाईँलाई 4 घन्टा हुन्छ। त्यो 4 घन्टा मध्ये तपाईँलाई केही नभए पनि म दुईचोटिसम्म टोयलेट जान्छु भन्न पाउनुहुन्छ। यदि दुईचोटि टोयलेट जान दिएन भने एकचोटि त जसरी पनि दिन्छ। लास्ट आवरमा एकचोटि टोयलेट जाने गरी आफूलाई रोकेर राख्नु होला। अनि इक्जामिनेसनमा टोयलेट गइसकेपछि पनि थ्योरी प्रश्न त एकचोटि आउने हो नि। त्यसमा हेर्नुहोस् त, अब यहाँ एउटा मैले केही कुरो लेखेको छु, त्यो तपाईँहरूलाई लास्ट आवरको इक्जामिनेसनको तयारी हो, चोर बुद्धि भने जस्तै। हेर्नुहोस् है, इक्जाममा यदि थ्योरी क्वेसन आइ पनि हाल्यो भने एकपटक टोयलेट गएपछि लेख्न आउने भइहाल्छ।
किनकि तपाईँले इक्जाममा आफूले चिट लानु पर्दैन कि एक्जामिनेसनमा तपाईँ गइसकेपछि कहिल्यै नचिनेको मान्छेसँग पनि साथी यो भनेको तपाईँले के भन्नु बुझ्नु भएको छ अलिकति भनिदिनुहोस् न भन्दा थोरै कुरो सुन्नुभयो भने पनि त्यसलाई टेकेर आइहाल्छ। किनकि एक्जामिनेसनमा जाने टोइलेट भनेको हामीले आएर होइन नआएर जाने हो। के आउने र के नआउने बुझिहाल्नुभयो तपाईँले। जब तपाईँलाई लेख्न आउँदैन अनि भन्नुहुन्छ सर मलाई आयो भन्नुहुन्छ होइन, त्यो अनि त्यसपछि टोइलेट जानुहुन्छ। टोइलेट गइसकेपछि एकचोटिमा एउटा थ्योरी लेख्न आइहाल्छ। त्यसैले थ्योरी क्वेसनलाई अहिले मरिहत्ते तयारी नगर्ने स्ट्याटको लागि। त्यसैले थ्योरीतिर नजाउँ, न्युमेरिकलतिर जाउँ। फेरि के भनेको हेर्नुहोस् त, सो होप फर बेस्ट। तपाईँले जहिले पनि बेस्ट हुनको लागि तयारी गर्ने हो। कम्तीमा 4 दिनको फुल फ्लेज तयारी गरेर मात्रै स्टार्ट एक्जाम दिन जानु होला। अब तपाईँसँग 4 दिन छ। अब यो 4 दिनमा पनि मलाई यो भयो त्यो भयो, मलाई मुभी हेर्न जानु छ, मलाई यहाँ जानु छ, डेटिङ जानु छ भन्ने होइन। अब यो 4 दिन तपाईँले मोबाइललाई बन्द गरेर टिकटक रिलहरू सबै अफ गरेर फुल फ्लेजमा दिनको मिल्छ भने 15 देखि 16 घन्टा, मिलेन भने पनि 12 घन्टा कमसेकम तपाईँले दैनिक रूपमा स्ट्याटको प्र्याक्टिस गर्नै पर्यो। 4 दिन तपाईँले 12 घन्टाको दरले पढ्यो भने तपाईँको दिनमा चाहिँ जम्मा 4 घन्टाको हिसाब गर्नुहुन्छ भने न्यूनतम तपाईँसँग 48 घन्टा छ। र यो कोर्स भनेकै तपाईँको 3 क्रेडिट our हो। 3 क्रेडिट our भने 48 आवर्स हो। 48 आवर्समा सबै कोर्स सरले पढाएर त भ्याउनुहुन्छ भने तपाईँले झन् रिभिजन गर्दा किन आउँदैन? रिभिजन गर्दाखेरि तपाईँको डबल टाइमलाई मिनिमाइज गर्न हेर्न सकिन्छ। र तपाईँले अहिलेसम्म मैले पठाइदिएका भिडियोजहरू छन् त्यसलाई 1.5 स्पिडमा राखेर हेर्नु होला यदि तपाईँलाई भिडियो हेर्नै पर्यो भने। त्यसैले भिडियो हेर्दाखेरि पनि तपाईँलाई कन्फिडेन्स चाहिँ आउँछ, त्यो हेर्नु होला। अनि फर्मुलाहरू मात्र याद नभएसम्म लेखेको लेखै गर्नुहोस्। अघि नै एकजना विद्यार्थीले सुरुमै मलाई भन्नुभएको थियो, सर रिग्रेसनको स्ट्यान्डर्ड एररवाला मलाई फर्मुला आएन, डिटर्मिनेसनवाला फर्मुला आएन। त्यत्रो मैले ट्रिक सिकाएको छु, left hand side right hand side भनेर ट्रिक सिकाएको छु। त्यो ट्रिक हेर्दा पनि मलाई अझै पनि फर्मुला आएन भनेपछि तपाईँले मेरो भिडियोलाई धेरै राम्रोसँग हेरिदिनु भएन अथवा तपाईँले त्यो भिडियो हेरे पनि इग्नोर गर्न थाल्नु भएको छ। केही छैन, मेरो भिडियो हेर्नै पर्छ भन्ने छैन। डिरेक्टली तपाईँले फर्मुला घोक्दै हुनुहुन्छ भने पनि अब यो 4 दिनलाई टाउकोले टेकेर हुन्छ कि के गरेर हुन्छ, साम दाम दण्ड भेद, तपाईँले लेखेको लेखे गर्नुहोस्। फर्मुला धेरैपल्ट लेख्नुहोस्, कमसेकम तपाईँले फर्मुला 4पल्ट 5पल्ट लेख्नुहोस्। कसरी पो याद हुँदैन, सारा संसारले याद गरेको छन्, तपाईँलाई याद नहुने हुन्छ र? मैले यसो भन्दै गर्दा आज कतिपय विद्यार्थीलाई रुड सुनिराखेको छ होला। हो, अन्तिम आवरमा मैले रुड हुनैपर्छ, किनकि अब पनि पढेन भने कहिले पढ्छु बाबा? त्यसैले अब सारा कुरो छोड्ने, पढाइमा ध्यान दिने र पढ्नको लागि रटेर पढ्ने होइन, लेखेर पढ्ने, ओछ्यानमा सुतेर पढ्ने होइन। तपाईँले पलेटी कसेर त्यहाँ टेबल राखेर पढ्ने हो। आफ्नो स्पाइनल कर्डलाई भर्टिकल राखेर पढ्नु होला। अनि यति भन्छ के छ हेर्नुहोस् त, 4 टाइम रिभिजन गर्नुहोस्, 4 जिपिए निश्चित छ। तपाईँको स्ट्याटिस्टिक्समा 4 जिपिए आउन सक्छ, तर मैले पढाइदिएर मात्रै भएन अथवा अरू सरले पढाइदिएर मात्रै भएन, तपाईँलाई कलेजले इन्टरनल मार्क्स कति पठाइदिएको छ भन्ने कुरामा पनि भर पर्छ। अब यति तरिकाले तपाईँले तयारी गर्नुहोला। अब मैले गुड लक किन भने भन्दाखेरि तपाईँको इक्जाम आइसक्यो, यति गर्नुभएको छ भने कमसेकम तपाईँ फेल चाहिँ हुनुहुन्न, मिलेको छ भने 4 जिपिए आउने गरी नै आउँछ। तर मैले यति च्याप्टर पढेको छु, सरले भनेपछि त भइहाल्छ भन्ने कुरो गर्नुभएको छ भने मैले क्वेसन सेट गर्ने होइन, जसले सेट गरे पनि यही ट्रेन्डमा आउँछ। तसर्थ लास्टमा एउटा शब्द के भन्यो भने, हेर्नुहोस् त के लेखेको छ यहाँ, तर आश गर्ने तर भर नपर्ने, आश गर्नु भर नपर्नु, किनकि सरले भनिदिनु भएपछि आइहाल्छ भन्ने कुरो सोच्नु त शुभेच्छा त हो, तर यो कुरालाई तपाईँले यसो लास्ट our प्रिपरेसनको लागि हेर्नै पर्ने टपिक भएकोले यतापट्टि लागेँ। अब धेरै विद्यार्थीको जिज्ञासा मैले चाहिँ के कुराहरू छु, जिज्ञासा चाहिँ मैले मेटेँ होला जस्तो लाग्छ। अब यो 3 दिन बाँकी छ, 4 दिन बाँकी छ भने तपाईँले आवर बढाउनु पर्यो है साथीहरू पढ्नको लागि। ल, अब त्यसमै म तपाईँहरूलाई कहाँ लाँदैछु भन्दा ओभरअल तपाईँको रिभिजन गर्ने पार्टमा, किनकि आजको यो दुईटा सत्र क्लास हो। पहिलो सत्रमा समग्रतामा रिभिजन, त्यसपछि तपाईँलाई म ओल्ड is गोल्डको क्वेसन चिन्ने तरिका सिकाउँछु। स्ट्याटको विशेषता भनेको क्वेसन गर्न होइन, चिन्न गाह्रो हुन्छ। त्यसै अब ढिला नगरी हामीले पहिले क्लासमा चर्चा गरेकै कुरो, तर अलिकति एकचोटि फेरि लास्ट our प्रिपरेसनको लागि धेरै विद्यार्थीहरूले खोजेको कुरो म यहाँ देखाउँदैछु। फेरि याद गर्नुहोस् त, रिमेम्बरिङ डिग्री अफ फ्रिडम भनेको मैले तपाईँलाई हाइपोथिसिस पढाएको लास्ट डेमा पढाएको थिएँ। तपाईँलाई फेरि एकचोटि रिभिजन गराइरहेको छु, धेरै कुरा आउँछ। सरको मोटिभेसनले नै मैले मास्टर सक्ने सोच बनाएँ भन्नुभएको छ बसन्तीज्यूले, thank you so much. मैले अलिअलि गाली गर्दाखेरि पनि तपाईँहरूलाई मोटिभेसन भइरहेको छ। म साह्रै भाग्यमानी विद्यार्थी, गाली गर्दा पनि तपाईँहरूले मनै पराइदिनु भएको छ, thank you so much.
र तपाईँहरूको यही मायाले नै गर्दा अस्ति मैले एउटा एवार्ड पनि पाएँ, यो इनोभेटिभ एवार्ड, एडुकेटर एवार्ड पनि जुन पाएको थिएँ। तपाईँहरूले मलाई एकदम राम्रो भनिदिनु भएको छ, मेरो युट्युब च्यानलमा एकदम मिठो मिठो कमेन्ट गरिदिनु भएको छ। सायद त्यही मेरो युट्युबको भिडियोजहरू हेरेर यो ज्युरिजहरूले मलाई एवार्ड दिनुभएको थियो। तपाईँहरूको मायाप्रति म साह्रै आभारी छु। Thank you so much. यसै गरी माया गर्दै गर्नुहोला। ल, अब साथीहरू, डिग्री अफ फ्रिडम भनेको हामीले क्लासमा पढिसकेका थियौँ। डिग्री अफ फ्रिडम भनेको तपाईँको टी टेस्टबाट सुरु हुन्छ। "Sir, you deserve love sir" भन्नुभएको छ, thank you so much. मिठो गरी गाली हुन्छ नि सर, गाली गरे जस्तै लाग्दैन भन्नुभएको छ। हस्, thank you so much. ल, अब के गरौँ भने एकछिन कमेन्ट रोक्नुहोस् त, किनकि तपाईँले कमेन्ट गर्ने बित्तिकै मलाई कमेन्ट हेर्न हेरेर मन लाग्छ। थोरै क्लासको टाइमिङ त्यसले पनि इङ्गेज गराइदिन्छ। साथीहरू, डिग्री अफ फ्रिडम भन्ने बित्तिकै तपाईँको जेड टेस्टमा आउँदैन। टी टेस्टमा डिग्री अफ फ्रिडम के हुन्छ भनेर तपाईँलाई थाहा भइसकेको छ, आजसम्म त पढेर आउनु भएको छ, एन माइनस वान हुन्छ, होइन र? अनि डबल मिनको डिग्री अफ फ्रिडम भनेको डबल मिन भने दुईवटा फरक फरक स्याम्पल्सहरूको अध्ययन भएकोले दुईवटा एन हुन्छ, अर्थात् त्यसमा n one plus n two minus two हुन्छ। पेयर्ड टी टेस्टको कुरा गर्दा तपाईँहरूलाई मैले क्लासमा भनिसकेको छु, पेयर्ड भनेको के हो त? डिपेन्डेन्ट मिन्स हो, अर्थात् हामीले के गर्छौँ, एउटै सेट अफ स्याम्पललाई दुईपल्ट अध्ययन गरेको हुन्छौँ। सेट अफ स्याम्पल एउटै हुने भएकोले यसको डिग्री अफ फ्रिडम पनि एन माइनस वान हुन्छ। अनि कोरिलेसन कोएफिसियन्ट, जुन चाहिँ एक्जामिनेसनमा यहाँबाट धेरै प्रश्न आउँछ जस्तो मलाई लाग्दैन, तैपनि मैले क्लासमा पढाउने बेलामा भनेको छु, कोरिलेसन कोएफिसियन्टको तयारी गर्नुभएको छ भने त्यसको डिग्री अफ फ्रिडम भनेको एन माइनस टू हुन्छ। यसमा किन एन माइनस टू भनेको भन्दा कोरिलेसन भनेको छ, कोरिलेसन भनेको सम्बन्ध, सम्बन्धमा दुईटा भेरिएबलको कुरा गरिन्छ, त्यही भएर एन माइनस टू। अनि एफ टेस्टभित्र दुईटा छ, एउटा भेरिएन्स रेसियो टेस्ट र अर्को एनोभा टेस्ट। तपाईँलाई इक्जाममा आउने भनेकै एनोभा हो एमबिएसका विद्यार्थीहरूलाई। अनि यदि बिबिएका विद्यार्थीहरू छन्, यो पनि आउन सक्छ कता कतै एमबिएका विद्यार्थीहरूलाई। त्यसो भए भेरिएन्स रेसियो टेस्टमा हाम्रो डिग्री अफ फ्रिडमको कुरा गर्दा मैले एउटा डाइलेग भनेको थिएँ, "हम जहाँ से खडे होते हैं, वहाँ से लाइन सुरु होता है" भनेपछि बढी मानको भेरिएन्स जो छ त्यो अगाडि हुन्छ, अर्थात् जसको भेरिएन्स ठुलो छ त्यो अगाडि हुन्छ, सानो भेरिएन्सको एन पछाडि हुन्छ। त्यही कुरालाई हामीले यहाँ चर्चा गर्छौँ। न्युमेरेटर्स एन माइनस वानलाई अगाडितिर, डिनोमिनेटर्स एन माइनस वानलाई पछाडितिर, किनकि न्युमेरेटर भनेको ठुलो हुन्छ, मास्तिरको भ्यालु अगाडि हुन्छ। सरी, घाँटी आज एकदमै धेरै ख्यासख्यास भएको छ। अनि यो न्युमेरेटर्स एन माइनस वान भन्नुको अर्थ के भने यसमा कमावाला हुन्छ नि त, अनि एउटा न्युमेरेटरको एउटा डिनोमिनेटरको कुरा। एनोभाको डिग्री अफ फ्रिडम तपाईँले घोक्नु पर्दैन, किनकि एनोभामा एनोभा टेबल बनाइएको हुन्छ। एनोभा टेबलमा तेस्रो नम्बरको कोलम तपाईँलाई एनोभा टेबल हुन्छ, अनि त्यो टेबलमा डिग्री अफ फ्रिडम हुन्छ। No need to remember. ANOVA टेबलको degree of freedom घोक्नु पर्दैन, सम्झिनु पर्दैन, सिधै यो एनोभा टेबलमा प्लेस भइरहेको हुन्छ। अनि त्यसपछि अन्तिम टेस्ट काई स्क्वायरमा, काई स्क्वायर टेस्ट भन्दाखेरि goodness of fit, independence of attribute र स्पेसिफाइड भेरिएन्स तिनवटा टपिक छ। इक्जाममा आउने भनेको सेमिस्टरवाला विद्यार्थीहरूलाई यो बिचको टपिक। तर पनि यो गुडनेस अफ फिट र स्पेसिफाइड भेरिएन्सको डिग्री अफ फ्रिडम के हो यसो सम्झेको राम्रो। लास्ट आवरको प्रिपरेसन गर्ने व्यक्तिले यो टपिकलाई मात्रै हेरिदिए पनि पाप लागेन, तर मैले अघि नै भनेको छु, आश गर्ने भर नपर्ने। गुडनेस अफ फिटमा जेनरली सम्झिनु पर्ने एन माइनस वानै हो, तर गुडनेस अफ फिटमा गएर के वान र के टूको कुरा पनि तपाईँलाई सम्झना छ होला। एन माइनस वान नै हो अथवा n minus one minus k one minus k two। अब यो के वान भनेको के हो, के टू भनेको के हो, मैले सम्बन्धित क्लासमा पढाएको छु। कोही विद्यार्थीले मिस गर्नुभएको छ भने भिडियोज अलरेडी मैले ड्राइभमा सेयर गरिसकेको छु, हेर्नु होला। अब अहिले त मैले सबै विद्यार्थीलाई युट्युबमा फ्री क्लास पनि छोडिसकेको छु, किनकि लास्टको एक हप्ता मसँग क्लास नलिनुभएका विद्यार्थीहरूले पनि युट्युबबाट हेरेर कमसेकम पास गर्नुहोस् भन्ने मेरो चाहना हुने भएकोले मैले अहिले क्लास सबै युट्युबमा फ्री नै राखिदिएको छु। के के विद्यार्थीहरू तपाईँ मेरो क्लासमा जोडिनु भएको थिएन र आज क्लासमा हुनुहुन्छ भने युट्युबमा मेरो क्लास स्टिल फ्रीमै छ। अनि इन्डिपेन्डेन्स अफ एट्रिब्युटमा हाम्रो के हुन्छ त भन्दाखेरि C minus one minus r minus into r minus one हुन्छ। अनि यदि यहाँ पनि पुलिङ गर्नु पऱ्यो भने के टूको पार्ट यहाँ पनि आउँछ। यो के टूको कुरा के हो थाहा पाउनुको लागि सम्बन्धित टपिक जानुपर्छ। आज हामी रिमेम्बर मात्रै गरेका छौँ, पढेको होइनौँ। अनि स्पेसिफाइड भेरिएन्सको डिग्री अफ फ्रिडम पनि एन माइनस वानै हुन्छ। त ओभरअलमा एन माइनस वानको यो स्क्रिनसट एउटा ट्याप्प गरिहाल्नुहोस् त। यदि कोही विद्यार्थी आज यो क्लासमा पहिलोचोटि बस्नु भएको छ भने स्क्रिनसट गरिहाल्नुहोस्, किनकि तपाईँले यो स्क्रिनसट भयो भने खोज्न सजिलो हुन्छ। अनि त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि ओभरअलमा अब फर्मुलातिर जान्छौँ हामी। फर्मुला गर्दाखेरि अब जेड टेस्टदेखि लिएर काई स्क्वायरसम्म फर्मुला हेर्छौँ। जेड टेस्टको चारवटा टेस्ट, तपाईँहरूलाई फर्मुला सायद याद भइसकेको छ, छैन भने फेरि लेख्नु होला। अहिले मैले बोल्दै गर्दा बिस्तारै रफली लेख्दै पनि गर्नुहोस्।
जेड टेस्टमा हाम्रो चारवटा टेस्ट, जसमध्ये पहिला हुन्छ Z test for single mean। Single मिनको formula के हो त? X bar minus mu divided by sigma upon root under n। यही फर्मुला यहाँ आउँछ। सिग्मा भएन भने यस आउँछ। सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन, यस भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन। एक्स बार भनेको स्याम्पल मिन, म्यु भनेको पपुलेसन मिन, एन भनेको हाम्रो स्याम्पल साइज। यति कुरो भइसक्यो। हामीले फर्मुला मात्रै हेर्न खोजेको, हिसाब गरेको होइनौँ। त्यसै गरी अब हामी जान्छौँ डबल मिनमा। डबल मिनको फर्मुला के त भन्दा यो एक्स बार माइनस म्यु भने जस्तै यहाँ हुन्छ x bar one minus x bar two, x bar one minus x bar two divided by तपाईँको छुट्टा छुट्टै भेरिएन्स दिएको छ भने पहिलो पार्टमा S one square upon N one plus S two square upon N two हो भने तपाईँलाई कहिलेकाहीँ कमन भेरिएन्स दिन्छ। जस्तै मैले क्लासमा हिसाब गराएको थिएँ, एउटा चाहिँ एमबिए पढ्ने विद्यार्थी, अर्को चाहिँ एमए पढ्ने विद्यार्थी। एमबिए र एमए दुइटै मास्टर्स लेभलका विद्यार्थी हुन् नि त। अनि कमन भेरिएन्स यसरी दिन सक्छ। X bar one minus x bar two common छ भने दुइटै एस स्क्वायरलाई बाहिर निकाल्दा त्यसले सिग्माको रूप लिन्छ, किनकि स्याम्पल दुईटा फरक हुँदाखेरि एउटै स्याम्पलको रूपमा कुरा गर्दा त्यो कमन भइदिन्छ। कमन भनेको झन्डै पपुलेसन हो। त्यसैले sigma square into one by N one plus one by N two हुने जान्छ। Z test for single mean र डबल मिनको फर्मुला यति मात्रै हो। इम्पोर्टेन्ट के थियो? प्रपोर्सन। त्यस अब पालो के को त साथीहरू, जेड टेस्ट फर सिङ्गल प्रपोर्सनतिर जान्छौँ। जेड टेस्ट फर सिङ्गल प्रपोर्सनमा हामीलाई स्मल पी माइनस क्यापिटल पीको कुरा गर्छौँ न्युमेरेटरमा, तलपट्टि रुट अन्डरभित्र क्यापिटल पिक्यू अपन एन हुन्छ। यो मात्रै फर्मुला छ, योभन्दा अर्को केही पनि छैन। सानो पी भनेको स्याम्पल प्रोपोर्सन, ठुलो पी भनेको पपुलेसन प्रोपोर्सन। स्याम्पल प्रोपोर्सन दिने आधार कि त भने पर्सेन्टेजमा दिन्छ, होइन भने एक्स बाई एन गर्छौँ। ठुलो पी भनेको कि त भने गिभन हुन्छ, होइन भने 0.5 मान्छौँ। यो कुरा हामीले क्लासमा गरिसकेको छौँ। अहिले मैले ती सबै कुरो लेखाउन थालेँ भने फेरि समय लाग्छ, त्यही भएर थप थप फर्मुला मात्रै हेर्न खोजेको। अब जान्छौँ हामी डबल प्रोपोर्सनमा। यही कुरा यहाँ आउँदा गर्दा सानो पी वान माइनस सानो पी टू हुन्छ न्युमेरेटरमा, अनि डिभाइडेड बाई रुट अन्डरभित्र पी ह्याट क्यू ह्याट। यो ह्याट अलि थेप्चिएको छ, तपाईँले कुरो बुझिसक्नु भएको छ। यो पी ह्याट र क्यू ह्याट भनेको तपाईँको क्यापिटल पी वाला है, फेरि सानो पी वाला होइन। अनि तपाईँलाई क्लासमा पढाउने बेलामा मैले भनिसकेको छु, सानो पी कसरी लेख्ने भने टुप्पीवाला पी, जुन पीको टुप्पी निस्किन्छ त्यो स्मल पी, जुन पीको टुप्पी निस्केको छैन त्यो क्यापिटल पी। अनि क्यापिटल पीलाई डबल प्रोपोर्सनमा पी ह्याट र क्यू ह्याट भनेर हामीले पहिला वर्किङ नोटमा निकालेको हुनुपर्छ। यो पी ह्याट र क्यू ह्याट भनेको कम्बाइन्ड प्रोपोर्सन भएकोले कम्बाइन्ड मिन जस्तै पी ह्याट र क्यू ह्याटको फर्मुला हुन्छ। फर्मुला के हो त पी ह्याटको फर्मुला भन्दा N one P one plus N two P two divided by N one plus N two अथवा X one plus X two upon N one plus N two। यदि तपाईँलाई एक्सको भ्यालु दिएको छ भने यो लगाए हुन्छ, होइन भने यो फर्मुला। अब यसको मलाई याद आइरहेको छैन भन्ने कुरो तपाईँलाई अहिले फिल भइरहेछ भने यो प्रोपोर्सनवाला भिडियोजलाई कोट्याएर हेरिदिनु होला, किनकि तपाईँहरूलाई मैले ड्राइभमा सेयर गर्दा हरेक भिडियोमा टपिकको नाम पनि लेखिदिएको छु। जुन टपिक हेर्न मन लाग्यो टक्रक्क ड्राइभमा जानु होला, 1.5को स्पिडमा राखेर हेरिहाल्नु होला टाइम सेभिङ गर्नको लागि। त्यसपछि क्यू ह्याट भनेको के त भन्दा वान माइनस पी ह्याट होइन र? अब यति कुरो भइसकेपछि अहिले त युट्युबमा पनि खोलिसकेको छु मैले। अब यति कुरो भइसके पछाडि हामी कहाँ जान्छौँ त? टी टेस्टमा। ल, यो भनेको जेड टेस्टको पेज सक्यो। भर्खर कोही विद्यार्थी अन्यबाट जोडिनु भएको छ, साथीहरूको माध्यमबाट लिङ्क लिएर यो क्लासमा जोडिनु भएको छ भने एकचोटि स्क्रिनसट गरिहाल्नु होला। ल, अब यति कुरा आएको छ, सर सुरु सुरुको रेकर्डिङ मेटेरियल्स भेटिएको छैन नि भनेर आयुषले भन्नुभएको छ। हो र, ड्राइभमा सेयर गरिदिएको छु राजा, मिल्छ भने त्यो एकपटक सेन्ड गरिदिनुहुन्छ कि हुन्छ? म एकचोटि तपाईँलाई ग्रुपमा फेरि त्यो ड्राइभ फेरि हालिदिउँला, त्यो ड्राइभमा सबै छ। ठिक छ, केही छैन, नआत्तिनुहोस्। अब यति कुरो भइसके पछाडि हामी जान्छौँ टी टेस्टमा है त। अब टी टेस्ट भन्ने बित्तिकै यसमा पनि चारवटा टेस्ट छ है साथीहरू। ड्राइभमा छ सबै भनेर हाम्रो रेखा पनि लेखिसक्नु भएको छ। हो, ड्राइभमा छ, तपाईँले नदेख्नु भएको होला। अब हामीले के गर्छौँ भन्दा टी टेस्ट पनि चारवटा छ, एउटा सिङ्गल मिन डबल मिन गर्दै हामी कुरा गर्छौँ। ल, टी टेस्ट फर सिङ्गल मिनमा हाम्रो के हुने भयो त? X bar minus mu divided by S square upon root under N अथवा x bar minus mu divided by सानो S square upon root under N minus one। भनेपछि कुरो के त भन्दा अब होल रुट गर्नुभयो भने एन मात्रै गर्छौँ होइन र? अथवा तपाईँले यो होल रुट गर्नुभयो भने तपाईँले यहाँ एस मात्रै लेख्नुहुन्छ। अब यहाँ एस स्क्वायर गऱ्यो भने यहाँ तपाईँको रुट अन्डर एन, सानो एस स्क्वायर छ भने एन माइनस वान।
अनि सानो एस स्क्वायर कसरी लेख्ने भन्दाखेरि मैले तपाईँहरूलाई चिरेको यस भनेर सिकाएको थिएँ, तपाईँहरूलाई याद होला। अनि माथिको एस स्क्वायर सानो छ भने तलको एनलाई पनि सानो बनाउनु होला, -1 गर्नु होला भनेर मैले क्लासमा भनेको याद होला। छैन भने तपाईँले यसो गरेर हेरिदिनु होला त्यहाँको पार्टलाई। अनि त्यसपछि डिग्री अफ फ्रिडममा यो एस स्क्वायर आफूले क्यापिटल एस स्क्वायर भनेको अनबायस्ड हो, जसलाई हामीले कसरी क्यालकुलेसन गर्नुपर्छ भने यसको पनि फर्मुला छ। त्यो फर्मुलालाई हामीले यहाँबाट हेर्न सक्छौँ। फर्मुला एस स्क्वायर, ठुलो एस स्क्वायरको फर्मुला के भने यो क्यापिटल एस स्क्वायर है बाबुहरू, 1 by n minus 1 summation x square minus summation एक्सको whole square upon an. अथवा कहिलेकाहीँ तपाईँलाई एउटा वर्टिकल इन्फर्मेसन दिन्छ। कहिलेकाहीँ तपाईँहरूलाई याद होला, मैले क्लासमा भनेको सम्झना आउँछ होला। मैले भनेपछि के हो भनेर सोद्धाखेरि भन्न नआए पनि मैले भनिदिएपछि ए हो याद आयो भन्ने कुरो होस्। एउटा शब्द तपाईँहरूलाई याद हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला। Sum of squares of deviation from the mean भन्ने शब्द आयो भने तपाईँको फर्मुला तपाईँको अलिक फरक हुन्छ। त्यो वर्टिकल जानकारीको लागि है त। सर यो रेकर्डिङ युट्युबमा आउँछ भन्नुभएको छ, म युट्युबमै राख्ने प्रयास गरौँला, नो आउने हो। एक्चुअल मिन मेथडको फर्मुला कि यो के हो त 1 by n minus 1 summation x minus x बारको whole square, यो एक्चुअल मिन मेथडतिर जाने फर्मुला। यो दुईटा फर्मुला तपाईँले सम्झिनै पर्छ। यो कुन बेलामा भन्दा कहिलेकाहीँ वर्टिकल इन्फर्मेसन दिन्छ कि वर्डमा दिन्छ कि जानकारी, sum of squares of deviation from the mean. यो कुरा तपाईँहरूलाई मैले जानकारी गराइहालौँ। यो कुरा पहिला अब T test for double independent मिनमा गएर हेरौँ, किनकि यस्तै खालको फर्मुला यहाँ पनि आउने बेला छ। अब डबल इन्डिपेन्डेन्ट मिनको कुरा गर्दा यो टी टेस्टमा जहिले पनि टी सानो हुन्छ है, फेरि याद गर्नु होला, क्यापिटल टी लेख्न मिल्दैन। अब किन भन्ने कुरो मैले पछि के अरे सुरुमा क्लासमा भनिसकेको छु। अनि हामीले के गर्छौँ, यसको formula x bar 1 minus x bar 2 root अन्डरभित्र SP square, S square P भने पनि भयो, एसपी स्क्वायर भने पनि फरक परेन, 1 by n 1 plus 1 by n 2, सबै कुरो सेम। यो एसपी स्क्वायर कसरी निकाल्ने भन्दा यही दुईटा फर्मुलालाई मर्ज गर्ने हो कि। त्यसमा एसपी स्क्वायरको फर्मुला के हो त भन्दा यो एस स्क्वायर मात्रै भने चाहिँ एसपी स्क्वायर हो है, यो यहाँ पी हुन्छ भनेर सम्झिराख्नु होला। 1 by n 1 plus n 2 minus 2, अनि यो पार्ट र यो पार्टलाई जोडेको छ है, एउटामा 1 भनेर जोडेको छ, अर्कोमा 2 भनेर जोडेको छ, यसलाई ट्याक्रक्क जोडेको। त यही एसपी स्क्वायर भनेको यहाँ के आउँछ त भन्दा यो पार्ट र अर्को पार्ट पनि जोडिदिने यसरी 1 by n 1 plus n 2 minus 2, अनि एउटा एक्स वानको पार्ट र अर्को एक्स टूको पार्ट, यो फर्मुला जोडेको छ। अब कुन बेलामा के ल्याउने भन्दा वर्टिकल इन्फर्मेसन, एकदमै इम्पोर्टेन्ट जानकारी मैले यहाँ गराउनु खोजेँ। Some expression and the notations. जस्तै तपाईँले सुरुमा के भन्छ त, सम अफ अब्जर्भेसन भन्यो भने समेसन यक्स हो, sum of squares of observation भनेको समेसन यक्स स्क्वायर हो। अनि यो जानकारीको लागि हामीलाई के दिन्छ अरे, sum of squares of deviation from the mean भन्छ क्या। Sum of squares of deviation from mean भन्यो भने समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर हो। त यो फर्मेसनबाट तपाईँलाई वर्टिकल इन्फर्मेसन दियो भने यो फर्मुला लाउनु बाहेक अर्को विकल्प छैन भनेर तपाईँले बुझ्नु पर्यो। यति कुरो ख्याल गर्नु होला है त। यो भयो T test for single mean र डबल मिन। त्यसपछि हामीले कुरा गर्छौँ के त, पेयर्ड टी टेस्टको। नेक्स्ट पार्टमा गयौँ हामी, फर्मुला मात्र रिकल गराइरहेको छु किनकि एकचोटि रिभिजन गराइदिनु तपाईँलाई सजिलो। पेयर्ड टी टेस्टको पार्ट भनेको के भन्दा साथीहरू, यसमा तपाईँलाई D bar divided by S square upon n, यो क्यापिटल एस स्क्वायर छ भने एन मात्रै गर्ने, स्मल एस स्क्वायर छ भने एन माइनस वान गर्ने। पेयर टी टेस्ट भनेको डिफ्रेन्सियल मिनको अध्ययन गर्ने भएकोले डी बार आएको छ। अब यो डिफ्रेन्सियल मिनलाई कसरी के गरिन्छ, यसको ल्याङ्ग्वेज कस्तो हुन्छ भन्ने जान्नको लागि पेयर टी टेस्ट एक्जामिनेसनमा एकदमै धेरै महत्त्वपूर्ण टपिक हो। यो टपिकको भिडियो एकचोटि तपाईँले हेरिदिनै पर्छ। इक्जाममा आउने क्वेसन नै लगभग लगभग यही जस्तै हो होइन। त्यसैले यसलाई चाहिँ एकदमै विधिक तयारी गर्नु होला है त्यो पार्टलाई। अनि डी बार कसरी निकाल्ने भन्ने कुरो तपाईँलाई थाहा छँदैछ, समेसन डी बाई एन, अनि एस स्क्वायरको फर्मुला यही भइहाल्यो। त्यहाँ एक्स नभएर डी लेखिरहन्छौँ, summation D square minus summation डीको whole square upon an गरेर 1 बाई एन माइनस 1 छँदैछ होइन र। यिनीहरूको डिग्री अफ फ्रिडम त मैले सुरुमै तपाईँलाई भनिसकेको छु। त्यसपछि अर्को पार्टमा हामीले के गर्छौँ त भन्दा यो पनि फर्मुला आउन सक्छ, डी माइनस डी बारको होल स्क्वायर। र त्यसपछि अर्को पेयर टी टेस्टपछि अर्को पार्ट के हो त, कोरिलेसन कोएफिसिएन्टको पनि छ, जुन कुरो इक्जामिनेसनमा त्यति धेरैपल्ट सोधेको छैन। मलाई जहाँसम्म लाग्छ सेमेस्टर प्रणाली सुरु भइसकेपछि जम्मा एकपल्ट अथवा दुईपल्ट सोधेको छ कि त्यो पनि छैन कि बा मैले बिर्सेँ। एनुअलमा त एक दुईपल्ट सोधेको थियो। भने यो कोरिलेसन कोएफिसिएन्टको टी टेस्ट गर्ने कुरा चाहिँ तपाईँलाई अलिकति कमै इम्पोर्टेन्ट छ। सबै कुरो तयारी गरेर उभिसक्यो भने समय यो पनि हेर्नुहोला, नभए यसमा मरिहत्ते नगर्नुहोला लास्ट our preparation गर्दाखेरि। तर फर्मुला चाहिँ जानेको राम्रो।
किनकि एकचोटि फर्मुला जान्नुभएको छ भने यसो गाई गुई गर्दाखेरि टोइलेट गएर पनि कतिपय कुरो आउँछ कि। ल, यसको फर्मुला के हो त? R upon one minus R square under root into माथिपट्टि एन माइनस टू। यो फर्मुला भयो। आर पनि दिएको हुन्छ, आर स्क्वायर त त्यसपछि आइहाल्छ। अनि तपाईँलाई के हुन्छ, यसमा कहिलेकाहीँ लिमिट पनि सोधिदिन सक्छ। अब त्यो लिमिटको कुराहरू पनि हेर्नु होला। यो पार्ट त यसमा वेयरको पार्ट त चाहिँदै छैन, यही वेयर यहाँ आएको रहेछ, यो आवश्यकता परेन है तपाईँहरूलाई, त्यो बाई मिस्टेक भएको छ। यस स्क्वायर यही पार्टलाई यहाँ पनि लेखेको छ, दोहोऱ्याएर आएको छ केही जानकारी, यो चाहिँ दोहोऱ्याएर नलेख्नु होला तपाईँले। अब हामी जान्छौँ के त एफ टेस्टमा। मैले टी टेस्टको कुरा यति मात्रै भएको छ। एफ टेस्टको कुरा गर्दाखेरि तपाईँको यो साथीहरू यहाँ पनि एनको भ्यालु 30भन्दा कमै हुन्छ, टी टेस्टसँग हुन्छ। अनि यसमा दुईवटा टेस्ट हुन्छ, एउटा हुन्छ भेरिएन्स रेसियो टेस्ट, अर्को हुन्छ एनोभा। अब एनोभा त तपाईँलाई खत्रै आइसक्यो, मलाई थाहा छ। भेरिएन्स रेसियो टेस्ट इक्जामिनेसनमा त्यति धेरै इम्पोर्टेन्ट छ होइन, सेमेस्टर प्रणालीमा आएदेखि अहिलेसम्म यो सोधेको छैन। अब के थाहा अहिलेसम्म नसोधेको कुरो तपाईँहरूकै बाटो कोरेको हो कि, त्यही भएर एकचोटि चाहिँ एउटा हेरिदिनु होला, धेरै नहेरे पनि। फर्मुला के हो त भन्दा greater variance upon smaller variance, ठुलाले सानालाई थिच्छन्। मैले क्लासमा पनि भनेको थिएँ, greater variance upon smaller variance यहाँ हुन्छ। त्यसपछि हामीले कुरा गर्छौँ के त भन्दाखेरि एनोभातिर जान्छौँ। योभन्दा धेरै फर्मुला चाहिएन है त, भेरिएन्सहरू तपाईँले अलरेडी निकालिसक्नु भएको हुन्छ। एनोभामा तपाईँको वान वे एनोभा र टु वे एनोभा दुईवटा हुन्छ। वान वे एनोभा र टु वे एनोभामा दुइटैमा हामीले टु वे पढ्दै पनि वान वे त्यही भित्र पर्छ, केही गर्नु पर्दैन। टु वे एनोभा हो, जसमा फर रोको लागि एमएसआर अपन एमएसई हुन्छ, कोलमको लागि एमएससी अपन एमएसई हुन्छ। आरको स्पेलिङ रोबाट, रोको स्पेलिङ आरबाट सुरु भएकोले एमएसआर, अनि कोलमको स्पेलिङ सीबाट सुरु भएकोले एमएससी। तलपट्टि एरर त हुन्छ नै। दुईवटा कमेन्ट आएको छ, म सर पढिदिन्छु। लास्ट इयर आएको थियो सर यो हो र भेरिएन्सको कुरा आएको छ, हेर्नुहोस् त आउँदो रहेछ नि त। के त तपाईँकै बाटो कोरेको हो कि भन्ने कुरो गर्दाखेरि पोहोर साल आइसकेको रहेछ भनेपछि आउन सक्दो रहेछ। त्यही भएर हाइपोथेसिसलाई अन्डर एस्टिमेट नगरौँ। धन्यवाद है, मैले लास्ट इयरको क्वेसनलाई मिस गरेको छु जस्तो लाग्यो। जस तपाईँले एकचोटि त्यही भएर हाइपोथेसिसको सबै टपिक अघि नै मैले भने नि कोरिलेसनको, त्यो पनि तपाईँले हेर्नु होला। मैले त खालि कसको लागि भनेको त जब होल्डरको लागि, किनकि तपाईँको टार्गेट 4 जिपिएवाला हो भने त हाइपोथेसिसको कुनै पनि टपिक त छोड्नै भएन। मलाई पास भए पुग्छ भन्ने व्यक्तिले इक्जामिनेसनमा बरु एउटा क्वेसन कम गरेर आउने नि, तर पढेको टपिक त मिलाउँछु नै भनेर पढ्नु पऱ्यो नि त। त्यही भएर स्योर सर्ट टपिकलाई पहिला ध्यान दिउँ, अनि समय उब्रिहाल्यो भने अन्तिम दिनमा यस्ता यस्ता टपिकलाई पनि सर एक फेर हेरिदिने। अनि सबै कुरो जानिसकेपछि नि लास्ट लास्टमा सर हेर्दा पनि बुझ्ने खालको हुन्छ कि फेरि, किनकि दिमाग त सबै खतरा भइसकेको हुन्छ लास्ट डेटसम्म जाँदा। त्यही भएर यो टपिकलाई अहिले छुट्याएर इक्जामिनेसनको अघिल्लो दिनमा पनि हेर्नुहुन्छ भने रातिपल्ट तपाईँलाई हुरहुरी आउने खालको भइसक्छ। त्यही भएर इक्जामिनेसनमा हाइपोथेसिसको टपिकलाई कोही कम इम्पोर्टेन्ट कोही बढी इम्पोर्टेन्ट भए पनि सबै टपिक प्यारलली इम्पोर्टेन्ट छ भनेर बुझ्दै जानुहोस् न। मैले सुरुमा त्यही भनेर पढाएको छु। अनि तपाईँलाई ओभरअलमा 7वटा वर्किङ नोट हुन्छ। त्यो 7 वर्किङ्स भनेको आइहाल्यो। पहिलो वर्किङ नोटले ग्रान्ड टोटल भन्छौँ, अलवेज टेबलभित्रै हुन्छ। त्यसपछि टोटल नम्बर टेबल फर्मेटमा हामीलाई म्याट्रिक्स फर्मेटमा चाहिँ are into C हुन्छ, होइन भने तपाईँको individual N1 plus N2 plus गर्दै गर्दै एनएनसम्म जोड्नुपर्छ। यो R into C row into column कुन बेला गर्न पाइन्छ त? तपाईँको ड्यास ड्यास दिएको छैन भने मात्रै। इक्जाममा सबै प्रश्न are into सीकै फर्मेटमा आएको छ, तर मैले क्लासमा पढाएको कोही कोही हिसाबहरू ड्यासवाला पनि छन्। मैले क्लासमा पढाइदिएको हेर्नु होला। एउटा एनोभाको भिडियो छ युट्युबमा, एकदमै धेरै धेरै व्यक्तिले भ्यू गर्नुभएको भिडियो छ, फ्रीमै राखेको छ, त्यो पहिलेदेखि नै हेर्नु होला। तपाईँलाई मैले ड्राइभमा पनि राखिदिएको छु। अनि करेक्सन फ्याक्टर भन्छौँ, अनि 1 र 2 मिलेर 3 बन्छ, सम्झना छ होला नि, 1 र 2 मिलेर 3 बन्छ, 3ले 4 5 6लाई हान्छ, 4 5 6बाट मिलेर फेरि 7 बन्छ भनेर मैले एउटा सिरिज भनेको थिएँ, त्यही हो। त 1 र 2 को फर्मुलाबाट टी स्क्वायर बाई एन गरी सिएफ आयो। एसएसटी निकाल्दा पनि माइनस सिएफ गर्न नबिर्सिनु होला, एसएसआर निकाल्दा पनि माइनस सिएफ गर्न नबिर्सिनु होला, एसएससी निकाल्दा पनि माइनस सिएफ गर्न नबिर्सिनु होला। कोही कोही विद्यार्थीले यो सिएफ निकाल्न बिर्सिनुहुन्छ, त्यही भएर मेरो हिसाब बिग्रियो भन्नुहुन्छ। त्यही भएर त मैले भनिदिएको छु, 1 र 2 मिलेर 3 बन्छ, 3ले 4 5 6लाई हान्छ, हान्छ भनेको घटान्छ, माइनस सिएफ गरेर नबिर्सिने। अनि 4 5 6 मिलेर तपाईँको सातौँ नम्बरको एसएसई बन्छ, SST minus SSR minus SSC, अथवा SST minus SSC minus SSR गरे पनि हुन्छ। यो दुईटा तलमाथि भए पनि फरक परेन। त यो सिरियल नम्बर चाहिँ तपाईँको 7वटा वर्किङ नोट एकदमै जरुरी छ। टाइम चाहिँ तपाईँको रिग्रेसन जत्तिकै लागे पनि रिग्रेसनमा क्यालकुलेसन बिग्रिन सक्छ, एनोभाको क्यालकुलेसन बिग्रिँदैन।
यदि तपाईँले एनोभा पनि मेरो बिग्रिराखेको छ भन्नुभयो भने तपाईँ बर्बाद हुनुभयो। एनोभा पनि हिसाब मिलिरहेको छैन भनेपछि तपाईँको क्यालकुलेसन एकदमै मठु रहेछ भनेर भन्नु पर्यो। तपाईँलाई एकदमै गाह्रो हुन्छ त्यस्तो हुँदाखेरि पास हुँदा। एनोभाको हिसाब बिग्रिनु भएन है। विजय राजपुरीको एउटा कमेन्ट गर्नुभएको छ, कोही कोहीले ठुलो एनले नै डिभाइड गर्छन् सर झुक्किएर भन्नुभएको छ। होइन, तपाईँले त्यस्तो गर्नु भएन, ठुलो एन होइन सानो एनले भाग गर्नुपर्छ यहाँ, त्यही भएर सानो एन वान एन टू बनाएको छु। अनि तलपट्टिको एन वान एन टू के त भन्दा माथिपट्टिको समेसनमा भएको अङ्क जतिवटा छ त्यसको सङ्ख्या यहाँनिर हो। यो एन वान भनेको रोको सङ्ख्या होइन, त्यो रोमा भएको इलिमेन्टको सङ्ख्या एन वान हो। यो कोलम वानको तलपट्टि भएको एन वान भन्नुको अर्थ सी वानमा भएको इलिमेन्टको सङ्ख्या हो। जुन कुरो मैले एनोभाको भिडियो पढाउने बेलामा, एसएसआर क्यालकुलेसन गर्ने बेलामा, एसएससी क्यालकुलेसन गर्ने बेलामा क्लियरली भनेको छु। एकचोटि एनोभाको भिडियो दोहोऱ्याएर फेरि हेरिदिनु होला यदि तपाईँको एनोभामा स्टिल कन्फ्युजन छ भने। I hope तपाईँहरूलाई एनोभामा कन्फ्युजन छैन, किनकि आजै मलाई दिउँसो एकजना बहिनीले मेसेज गर्नुभएको थियो, सर एनोभा चाहिँ मलाई खत्रै आयो भन्नुभएको छ। खत्रै आयो भनेर भएन, तपाईँले मिलाउनु होला इक्जाममा पनि, र आजसम्म मिलेको छ भने ढुक्काउनुहोस्, इक्जाममा पनि मिल्छ। किनकि बरु अहिलेसम्म नमिलेको हिसाब पनि बरु इक्जाममा मिल्छ कि। एकदम क्लियर छ सर भन्नुभएको छ रेखा बहिनी, ल thank you so much. अब आयौँ हामी लास्ट टपिकमा। लास्ट टपिकमा आयौँ chi square test. Chi square test भनेको फ्रिक्वेन्सीको टेस्ट हो। यसमा तपाईँको तिनवटा टपिक छ, दुईवटा टपिक, एउटा टपिक बेसरी इम्पोर्टेन्ट हो, एउटा गुडनेस अफ फिट, यो पनि कहिलेकाहीँ आएको छ, नआउने चाहिँ होइन, आएको छ। अनि गुडनेस अफ फिट भनेको तपाईँलाई काई स्क्वायरको फर्मुला जे भए पनि समेसन डल्लैको ओ माइनस इको होल स्क्वायर अपन ई, तलतिर जहिले पनि ई हुन्छ भनेर सम्झिनु होला, तलपट्टि ई भयो। अब ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी हो, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी हो। ओ निकाल्ने तरिका चाहिँ तपाईँको पाँचवटा छ। एउटा जेनरल डिस्ट्रिब्युसन, जसलाई इक्वल डिस्ट्रिब्युसन भन्छौँ, समेसन ओ बाई एन गर्ने गरी। रेसियो डिस्ट्रिब्युसनमा रेसियोको फर्मुला, रेसियो एन्ड प्रोपोर्सनको पार्टनरसिपको हिसाब जस्तै। पर्सेन्टेजमा दिएको चाहिँ पर्सेन्टेज काट्ने हो, एउटा बाइनोमियलको र एउटा पोजिसनको। मैले फर्मुला मात्रै रिकल गराएकोले मैले यसको बारेमा धेरै समय दिइनँ, किनकि तपाईँलाई इन्डिभिजुअली एक एक दिन मैले लगाएर दिइसकेको छु र तपाईँलाई एक्जामिनेसनमा यो बाइनोमियल पोजिसनको पार्टबाट पनि आउन सक्छ भन्ने कुरो हो। र सेमेस्टर प्रणालीमा गइसकेपछि यहाँबाट पनि एक दुई वर्ष चाहिँ आउन चाहिँ आएको छ, तर म्याक्सिमम् आउने भनेको गुडनेस अफ फिटै हो। कुरो बुझ्नुभयो? त्यसैले तपाईँले एउटै मात्रै टपिक पढ्दाखेरि कुन पढ्ने भन्दा गुडनेस अफ फिट पढ्ने, होइन भने हाइपोथेसिसको कुनै टपिकलाई नछुटाउने भनेर मैले धेरैपल्ट भनेको छु। म पढ्न भ्याउँदै भ्याउँदिनँ, एउटै मात्रै पढ्छु, भएन भने अर्को वर्ष गरौँला भन्ने व्यक्तिले पनि अर्को वर्षतिर आश नगरौँ, यसै पल्ट मात्रै गर्नु छ भने यो चाहिँ पढौँ, यिनीहरूलाई सर हेरौँ, यो चाहिँ तपाईँले दुई चारवटा प्र्याक्टिसै गरौँ, आउँछ नै। अब के थाहा तपाईँलाई एक वर्ष यो वर्ष यही पो आउने हो कि बा भन्न सकिँदैन नि त। त्यही भएर तपाईँले कति समय छ भन्ने कुरा आउँछ। सर युट्युबमा जसरी नै हालिदिनु सर बेलुका भन्नुभएको छ। तपाईँ पेड ग्रुपमा हुनुहुन्न र बाबु? पेड ग्रुपमा को ड्राइभमा पनि हुन्छ। हुन्छ, बरु म के गर्छु भने यो ग्रुप भनेको समाज सेवा गर्ने गरले यो युट्युबमै हालिदिन्छु, सबैलाई थाहा होस् न है, सबैलाई हालिदिन्छु। ल यो म युट्युबमै हालिदिन्छु, don't be so worried. सबै विद्यार्थीको लागि फ्री हो, मेरो लागि उपहार। मेरो बर्थडेको विस गर्नुभएको छ तपाईँहरूले मलाई, मेरो बर्थडेको लागि तपाईँहरूलाई मेरो मायाको चिनो सबै विद्यार्थीलाई। हिजो मेरो बर्थडे थियो, आजको यो क्लास र आज म तपाईँलाई राति युट्युबमा हालिदिन्छु, भोलिदेखि हेर्नु होला सर, र साथीहरूलाई पनि सेयर गर्नु होला। र यति मात्रै होइन, युट्युबको भिडियोमा तपाईँले हेर्दै हुनुहुन्छ भने सबै विद्यार्थीले राम्रो राम्रो कमेन्ट पनि, यसो राम्रो होइन, अब राम्रो लागेको छ भने राम्रै गर्नु होला, कमेन्ट चाहिँ छोडिदिनु होला, क्लास इफेक्टिभ छ छैन भन्ने कुरोलाई है त। युट्युबको भिडियो हेर्ने तर कमेन्ट नगर्ने मजा चाहिँ आएन। ड्राइभको भिडियो चाहिँ कमेन्ट गर्नु परेन, युट्युबको भिडियोमा चाहिँ कमेन्ट चाहिँ गर्नु होला है त। सबैले नबिर्सेर है, मेरो आशीर्वाद लाग्छ सबैलाई। अनि काई स्क्वायरको फर्मुला इन्डिपेन्डेन्स अफ एट्रिब्युटमा पनि सेम नै भयो, समेसन ओ माइनस इको होल स्क्वायर, मात्र फरक के भने ई निकाल्ने तरिका फरक पर्छ। यसको ई निकाल्ने तरिका के भने RT into CT by N है त। अनि यो आरटी भनेको रो टोटल हो, कोलम टोटल हो, सिटी भनेको एन भनेको टोटल फ्रिक्वेन्सी भइहाल्यो। र अन्तिम टपिक काई स्क्वायरको chi square test for specified variance। अब भेरिएन्सको कुरा गर्दाखेरि एफ टेस्टमा पनि भेरिएन्स थियो, यहाँ पनि भेरिएन्स आयो, तर यो भेरिएन्स र एफ टेस्टको भेरिएन्समा के भिन्नता छ भन्ने कुरो म एकछिन पछाडि त्यो पनि कुरा गर्छु। अहिले मैले फर्मुला मात्रै देखाइरहेको छु। यसको फर्मुला के भने सानो एन माइनस वान ठुलो S square upon sigma square अथवा एन सानो S square upon sigma square। त सानो एस स्क्वायर छ भने एन मात्रै, ठुलो एस स्क्वायर छ भने एन माइनस वान। अब यो फर्मुला सम्झिने टेक्निक चाहिँ स्पेसिफाइड भेरिएन्सको टपिकमा मैले भनेको छु। इक्जाममा सेमेस्टर प्रणालीमा गएपछि बल्ल यो टपिक थपेको हो र यो स्पेसिफाइड भेरिएन्सको प्रश्न पनि एक वर्ष हो कि 2 वर्ष आउन चाहिँ आएको छ। त्यसैले धेरै समय नलाग्ला, यसलाई पनि तपाईँले सर हेरिदिनु होला। एउटै मात्रै टपिक पढ्नुपर्ने, कुन पढ्ने भनेपछि यो पढ्ने, इन्डिपेन्डेन्स अफ एट्रिब्युट। यसलाई पनि यसो एउटा दुइटा हेरिदिएको राम्रो। अब एस स्क्वायर भनेको फर्मुला छँदैछ। यही फर्मुलाको आधारबाट एन माइनस वान यो क्रस मल्टिप्लिकेसन गरी यहाँ गएको भनेर मैले तपाईँहरूलाई क्लासमा भनेको छु। सर र हेर्नु होला, फर्मुला यति मात्रै हो काई स्क्वायर। अब फर्मुला सम्झिने क्रममै छौँ। अब हात्ती छिरेर पुच्छर किन अड्काउने? आज लास्ट क्लासको अलिकति बढी नै पढौँ। त्यही भएर के गर्छु भन्दा हामी अर्को टपिकमा पनि गइहाल्छौँ। हाइपोथेसिसलाई ओभरअलमा सम्झिने तरिका। अब सबै फर्मुला मैले देखाएँ। अब तपाईँले तुलनात्मक अध्ययन, एट अ ग्लान्स, एकै नजरमा हाइपोथेसिसलाई कसरी मेमोराइज गर्ने त ओभरअलमा हेर्नुहोस्। हाइपोथेसिसलाई सम्झिनको लागि स्याम्पल साइजबाट कुरा गर्छौँ। स्याम्पल साइज दुईवटा हुन्छ, एउटा हुन्छ लार्ज स्याम्पल साइज, अर्को हुन्छ स्मल स्याम्पल साइज। यदि स्याम्पल साइजको 30 भ्यालुभन्दा बढी छ भने, स्याम्पल साइज 30 अथवा 30भन्दा बढी छ भने त्यो प्रश्न जेड टेस्टतिर गयो। यदि स्याम्पल साइज तपाईँको 30भन्दा तल छ भने तपाईँको त्यो के भयो त भन्दा टी टेस्टतिर जान्छ अथवा एफ टेस्ट पनि हुनसक्छ। त्यो कुरा एकछिनमा कुरा गरौँला। जेड टेस्टको पनि दुईवटा बच्चा, एउटा हुन्छ मिनको टेस्ट, अर्को हुन्छ प्रोपोर्सनको टेस्ट। मिनभित्र पनि सिङ्गल मिन र डबल मिन छ, प्रोपोर्सनभित्र पनि सिङ्गल र डबल प्रोपोर्सन छ। अनि सिङ्गल मिन र डबल मिनको कुरा पछि, मिन र प्रोपोर्सनको टेस्ट कसरी हो भन्ने कुरो चिन्नुपर्छ। यसको चिन्ने आधार के रे साथीहरू? कमेन्ट गरिदिनुहोस् त कमेन्टमा। यहाँ लेख्नु भएको छ, बिग फ्यान लेख्नु भएको छ, म्युजुले भन्नुभएको छ, बिग फ्यान भनेर यहाँको कमेन्ट गर्नुभयो। यस्तै कमेन्ट तपाईँहरूले युट्युबमा पनि गरिदिनु होला है त, बहिनीहरू भाइहरू को हुनुहुन्छ। ल, भेरी गुड, तपाईँहरूको कमेन्ट आइसकेको छ। मिन र प्रोपोर्सन चिन्ने तरिका एउटै मात्रै के भने धेरै तरिका मध्येको बेस्ट तरिका स्ट्यान्डर्ड डेभिएसन। गुड। यी मिन पनि सिङ्गल मिन डबल मिन हुन्छ, प्रोपोर्सन पनि सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सन हुन्छ। अनि मिन र प्रोपोर्सन कसरी चिन्ने भन्दा स्ट्यान्डर्ड डेभिएसन दिएकोले भनेर गराउँछ। अनि एनको भ्यालु 30भन्दा कम भयो भने कि त त्यो टी टेस्ट हुन्छ कि त त्यो एफ टेस्ट हुन्छ। टी टेस्टभित्र पनि तपाईँको चाहिँ अब टी टेस्ट कसरी चिन्ने? मिन अथवा एभरेज दिएर। एफ टेस्ट भनेको भेरिएन्स दिएपछि हुन्छ। भेरिएन्सको कुरो गऱ्यो भने एफ टेस्ट, मिन अथवा एभरेजको कुरो गऱ्यो भने टी टेस्ट। यो भित्र पनि धेरै कुराहरू आउँछन्, बाँकी छ। अनि तपाईँको प्रोपोर्सनको हिसाब कसरी चिन्ने भन्ने कुरो यहाँ लेखिसकेको छ। Is standard deviation given भन्छ, एउटाले भन्छ यस, अर्कोले भन्छ नो। अनि यस भने पनि मिन टेस्ट, नो भने पनि प्रोपोर्सन टेस्ट। हेर्नुहोस् त, मैले सबै क्लासमा पढाएको कुरोलाई आज मैले अमाल्गमेट गरिकन एकै ठाउँमा पढाएको छु। भनेपछि मैले तपाईँहरूको कोर्स सकाइसकेर मात्रै छोडिदिएको छुइनँ। कोर्स सकेपछि पनि तपाईँलाई म यो सबै कुरो किन भन्दैछु भन्दाखेरि तपाईँहरूको इक्जाम राम्रो हुनुपर्छ। मैले सुरुमा भनेको थिएँ नि, स्ट्याटिस्टिक्सको चिन्ता तपाईँले नगर्नुहोस्, मैले लिइसकेँ। अब यति गर्दा गर्दै पनि तपाईँले राम्रो गर्नु भएन भने धन्य दिमाग लिएर जन्मिनु भएको छ तपाईँ। तपाईँको कर्मलाई मैले त सेल्युटै गर्छु। सर, म्याथ पढाउने टेक्निक हजुरको नेपालमा टप छ रियली सर भन्नुभएको छ। हो र हरिश्चन्द्र बाबु? म त वर्ल्डमै हो कि भन्ठाने थिएँ, तपाईँले नेपाल भन्नुभएको छ। हस्, thank you so much. मैले यसो अलिकति रमाइलो गराएँ, फेरि घमण्ड गराएँ नि फेरि वर्ल्डमै भनेर। मभन्दा एकदम राम्रो राम्रो टिचर पनि हुन्छ। ल, अब यति भइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि अब टी टेस्टको रिकल गर्ने कुरा गरौँ। You are the best भन्नुभएको छ होइन, East or West Prajit sir is best भनेर धेरै विद्यार्थीहरूले युट्युबमा पनि कमेन्ट गरिदिनु भएको छ। एकदम आभारी छु ती विद्यार्थीहरूप्रति। अब तपाईँहरूलाई स्मल स्याम्पल साइज भयो भने टी अथवा एफ जे पनि हुनसक्छ भनेको थिएँ नि त मैले। अब कुन बेलामा टी हुन्छ, कुन बेलामा एफ हुन्छ भन्ने कुरो अब तपाईँलाई तुलनात्मक अध्ययन हेर्नुहोस् त। यो सबै कुरा जान्यो भने तपाईँले कहिले कन्फ्युजन हुँदैन। अब टी टेस्ट र एफ टेस्टको कुरा गर्दा मिन अथवा एभरेज भन्ने स्पेलिङ आयो भने टी टेस्ट, भेरिएन्सको कुरा गर्दाखेरि त्यो एफ टेस्ट हुन्छ। तर भेरिएन्समा तपाईँलाई भेरिएबिलिटी भन्ने शब्द, भेरिएन्स भन्ने शब्द, होमोजिनिटी, युनिफर्मिटी, कन्सिस्टेन्सी जस्ता शब्द आउँछ। त त्यो कुरालाई एकचोटि हेरौँ न। यहाँनिर टेबल बनाइदिएको छु मैले, कुन बेलामा टी टेस्ट, कुन बेलामा एफ टेस्ट। हेर्नुहोस् त, if asked for, यदि क्वेसनले सोद्धा मिन अथवा एभरेज भनेर सोध्यो भने त्यो प्रश्न झ्याम्मै टी टेस्ट भयो। यदि प्रश्नले सोद्धाखेरि मिन नसोधेर, एभरेज नसोधेर variance, variability, homogeneity, uniformity, consistency भन्न शब्द सोध्यो भने त्यो प्रश्न टाउकोले टेकेर भए पनि एफ टेस्टै हुन्छ। तर कुनै पनि शब्दै दिएन, साइलेन्ट भइदियो अथवा केही पनि भनेको छैन भने त्यो प्रश्न टी टेस्ट गर्दा पनि लौ, एफ टेस्ट गर्दा पनि लौ, जे गरे पनि हुन्छ। Both T test or F test can be applied, but depends upon the availability of the data भन्दैछ। भने तपाईँले जे गरे पनि हुन्छ, तर डाटाको अभाइलेबिलिटी चाहिन्छ। ल, यति कुरो भइसकेपछि सर डाइलेक बल्ल आयो सरको कडा भन्नुभएको छ। हो नि, यसपालि मैले डाइलेक अलिक कम कम दिएको छु, नभए बेला बेलामा दिन्थेँ कि घर घरमा प्रजित सर भन्ने मेरो डाइलेक थियो, त्यो डाइलेकहरू कम दिएको छु होइन। ल ठिकै छ, यो अलिअलि बुढेसकाल पनि लागेर होला। पहिले पहिले अलि रमाइलो बढी गराउँथेँ, अनि आजकल क्लासमा बढीभन्दा बढी पढाइकै कुरामा बढी फोकस हुन थालिएछ। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो यसमा नोटको रूपमा आउँदै गर्दाखेरि टी टेस्ट हुनको लागि नि मिन भ्यालु गिभन दिनैपर्छ। यही लेखिदिएको छु नेपालीमै पनि, हेर्नुहोस् त। टी टेस्ट हुनको लागि मिनको भ्यालु दिएकै हुनैपर्छ, दिएकै हुनुपर्छ, किनकि मिन नदिएसम्म टी टेस्ट आउँदैन। यति कुरो चाहिँ ख्याल गर्नु पर्यो। यो भयो तुलनात्मक अध्ययन। त कुन बेलामा के हुन्छ भन्ने कुरो अझै पनि कन्फ्युजन भयो भने धन्य दिमाग लिएर जन्मेको छौ तिमी, तिम्रा त दिमागको वर्णन हजार जिब्रा भएका शेषनागले गर्न सक्दैनन्, म तुच्छ मास्टरले के गरौँला। एउटा यो पनि डाइलेक्ट चल्ने गर्दछ। भनेपछि यो कुन बेलामा के हुन्छ भन्ने चिन्ने आधार T test versus F test. अब यस्तै तुलनात्मक अध्ययन एनोभामा पनि, एनोभा पनि साथीहरू दुई प्रकारको हुन्छ, एउटा वान वे एनोभा, एउटा टु एनोभा। तर एनोभाको प्रश्न कसरी चिन्ने? Contains at least three variables, तिनवटा सेट अफ भेरिएबललाई कमसेकम तपाईँको अध्ययन गर्नु पर्यो भने हाम्रो के हुन्छ त भन्दा यसमा एनोभा हुन्छ है त। चिन्नुहुन्छ क्या मलाई भन्नुभएको छ, चिन्छु नि हरिश्चन्द्र बाबुलाई मैले। ल, अब हाम्रो के त भन्दाखेरि साथीहरू, हाम्रो एनोभाको साथीहरू दुई वान वे र टु वे भयो। कसरी वान वे र टु वे चिन्ने भन्दाखेरि यदि एउटा मात्रै फ्याक्टरको इन्फ्लुएन्सलाई सोध्यो भने वान वे, दुईवटा फ्याक्टरको इन्फ्लुएन्स रो र कोलम दुवैबाट सोध्यो भने two way. Either row factor or column factor is asked. यसमा के हुन्छ त भन्दा बोथ फ्याक्टर्स is asked, दुईटै factor, column and both factor is asked. त यो वान वे र टु वे भइहाल्यो। मैले तपाईँहरूलाई डिटेलमा चर्चा गराइसकेको छु र यसको हिसाब मिलाउनु पनि भएको छ। भिडियोलाई धेरै लामो पनि नगराउनु परोस् भनेर मैले यसमा धेरै कुरो बोलिनँ, तपाईँलाई थाहा छँदैछ। ल, अब रहेको कुरो साथीहरू, एनोभाको प्रश्न र एट्रिब्युटको प्रश्न दुइटै एक्जामिनेसनमा इम्पोर्टेन्ट। अनि एनोभाको प्रश्न कता कता नि कहिलेकाहीँ एट्रिब्युटको प्रश्नसँग मिल्दोजुल्दो हुन्छ। अब त्यसमा म तपाईँलाई जे भन्न खोजिरहेको छु, एनोभा भर्सेस एट्रिब्युट। हुन त तपाईँहरूलाई इक्जाममा जुन क्वेसन ग्रुप एमा आयो त्यो एनोभा, जुन प्रश्न ग्रुप बीमा आयो त्यो एट्रिब्युट भनेर तपाईँले भन्न पाउनुभयो। यो आजसम्मको ट्रेन्ड हो। तर के त यही वर्ष तपाईँहरूलाई ग्रुप एमा एट्रिब्युटको प्रश्न सोधेर ग्रुप बीमा एनोभा सोधिदियो भने के गर्ने त? टियुको कुनै भर छ र? टियु भनेको के त भन्दा टोटली अनएक्सपेक्टेड। यसै वर्ष तपाईँलाई ग्रुप एमा एट्रिब्युट सोधिदियो भने त बर्बाद होला नि त। त्यस्तो हुँदैन। दुरावस्था भयो भने के गर्ने भन्नको लागि मात्रै भन्न खोजेको। त्यसैले तपाईँहरूलाई कन्फ्युजन, एनोभा र एट्रिब्युट दुइटै टेबल फर्मेटका क्वेसन हुँदा कुन बेलामा एनोभा र कुन बेलामा एट्रिब्युट हुन्छ भन्ने कुरो बुझौँ। सबभन्दा पहिलो आधार दुइटाको डिफ्रेन्स के भने एनोभा भनेको भेरिएबलको टेस्ट हो, एट्रिब्युट भनेको फ्रिक्वेन्सीको टेस्ट हो। फ्रिक्वेन्सी कसरी चिन्ने सर भन्दा तपाईँलाई नम्बरमा दिएको हुन्छ, जस्तै number of staffs, number of employees, number of workers, number of students भनेर दिइराखेको हुन्छ। र त्यो नम्बर दिँदाखेरि पनि तपाईँलाई सुरुमै टेबलभन्दा मास्तिरै अथवा टेबलभन्दा तलतिर, टेबलभन्दा बाहिरको डिजिटमा जहाँ अक्षरहरू लेखिराखेको हुन्छ त्यहाँको सङ्ख्या 50 भन्दा बढी नम्बर लेखिराखेको हुन्छ। जस्तै 450 स्टुडेन्ट्स, 200 इम्प्लोइज भने टेबलभन्दा बाहिरतिर नै कुनै अङ्क दिएको छ र त्यो अङ्क 50 भन्दा बढी छ भने बुझ्नु होला त्यो फ्रिक्वेन्सीको टेस्ट हो। फ्रिक्वेन्सीको टेस्ट हुने बित्तिकै त्यो प्रश्न chi square test for independence of एट्रिब्युटतिर गयो, एनोभा होइन। अनि एनोभाको प्रश्न सर टेबलभन्दा बाहिरतिर दिँदाखेरि के दिन्छ भन्दा तपाईँलाई रो र कोलमको सङ्ख्याको नम्बर दिएको हुन्छ, जुन चाहिँ तपाईँको 3 रोज 3 कोलम्स हुने गरी नाम दिएको हुन्छ। रोज र कोलम्स त भन्दैन, तर के भनेको हुन्छ 3 सेल्स पर्सन्स अनि 4 डिस्ट्रिक्ट्स भनेको दिएको हुन्छ। एनोभामा दिने सङ्ख्याहरू तपाईँलाई जेनरली 3, 4, 5 को सङ्ख्यामा हुन्छ। एट्रिब्युटमा दिने टेबलभन्दा बाहिरको डिजिटहरू 50 भन्दा बढी अङ्कको दिन्छ। यसो भएपछि तपाईँले आधारशिला निर्माण गर्नुभयो कि यो एनोभातिर गयो, यो एट्रिब्युटतिर गयो। कस्तो लाग्दैछ साथीहरू यसो कमेन्ट गर्नु होला है। अहिले यहाँ कमेन्ट गर्दै गर्नुहुन्छ, it's okay. युट्युबका विद्यार्थीले पनि यो मिनटको टाइम चाहिँ बेस्ट लाग्यो भनेर यसो लेखिदिनु होला। तपाईँलाई युट्युबको भिडियोको मिनेट अनुसारले मेन्सन गरिकन बेस्ट पार्ट यो मिनटमा सरले भन्नुभयो भनेर भनिदिनु भयो भने अपकमिङका विद्यार्थीहरूले त्यो मिनटमा गएर के रहेछ सुनेर हेर्नुहुन्छ। कमेन्टबाट हेरिकन धेरै विद्यार्थीले भिडियो हेर्छन् नि पछि पछि। त्यसैले युट्युबका भ्युवर्सहरू प्लिज कमेन्ट पनि गर्दै गर्नुहोला तपाईँलाई के के लाग्दैछ। यो एउटा आधार भयो। अर्को आधार के हुनसक्छ भन्दा एनोभा भनेकै तपाईँको mu 1, mu 2, mu 3, mu 4 वाला हो नि त। एनोभामा तपाईँको मिन अथवा एभरेजको प्रश्न मेबी मैले लेखे पनि अधिकांश एनोभाको प्रश्नमा मिन अथवा एभरेज भन्ने स्पेलिङ कतै न कतै लुकेकै हुन्छ, किनकि म्यु 1 म्यु 2 भन्ने आयो नि त कुरो। तर एट्रिब्युटको प्रश्नमा जिन्दगीभर कहिले पनि कदापि नेभर मिन र एभरेजको युज हुँदैन, नेभरै के। यदि तपाईँको टेबलमा दुईटा प्रश्न छ, एउटा टेबलमा मिनको शब्द आउने बित्तिकै आँखा चिम्लेर भन्ठान्नुहोस् यो प्रश्न एनोभा हो, किनकि एट्रिब्युटको प्रश्न फ्रिक्वेन्सीको अध्ययन हो। फ्रिक्वेन्सीमा तपाईँको मिन र एभरेज क्यालकुलेसन गरिँदैन। त्यसैले टेबलको फर्म्याटमा दुईटा प्रश्न छ, कुन एनोभा र कुन एट्रिब्युट तपाईँलाई चिन्न गाह्रो भयो भनेपछि जुन टेबलमा मिन अथवा एभरेज भनेर राखेर प्रश्न सोधियो त्यो प्रश्न एनोभामा गयो। यति कुरो तपाईँले ध्यान दिनुभयो। कस्तो राम्रो तरिका छ यो त बुझ्नको लागि। 8वटा कमेन्ट आइसकेको छ। सर बबाल बबाल दामी दामी दामी, वरपर चाहियो मलाई राम्री राम्री नानी आइसक्यो। तपाईँहरूको कमेन्ट हेर्नुहोस् त साथीहरू, कस्तो दामी दामी आइसक्यो। लु अब यति कुरो गरिसके पछाडि अर्को आधार, यो पनि भएन भने अब अर्को आधार के हुनसक्छ हेर्नुहोस् त। प्रश्न सोधिने शैली। एनोभामा तपाईँको भेरिएबलकै कुरा गर्छ, कि त रो फ्याक्टर कि त कोलम फ्याक्टर भनेर सोध्छ, होइन भने दुइटै फ्याक्टर सोध्छ। दुइटै फ्याक्टर सोध्यो भने टु वे, रोको मात्रै सोध्यो भने वान वे, कोलमको मात्रै सोध्यो भने वान वे। एमबिएसका सेमेस्टर प्रणालीका विद्यार्थीहरूलाई अहिलेसम्म टु वे एनोभा मात्रै सोधेको छ, तर यो एमबिएतिर बिबिएतिर, बिबीमा त एनोभा छैन, एमबिएतिर वान वे पनि सोधेको छ। तर यही कुरो एट्रिब्युटको कुरा गर्नुहुन्छ भने यसको रो र कोलमको बिचको एसोसिएटिभ रेस्पोन्स सोधेको हुन्छ, जहाँ तपाईँको शब्द के आउन सक्छ, रिलेसनसिप भन्ने शब्द आयो भने, एसोसिएसनसिप भन्ने शब्द आयो भने, डिपेन्डेन्सी भन्ने शब्द आयो भने, इन्डिपेन्डेन्सी भन्ने शब्द आयो भने, इन्डिपेन्डेन्ट भनेर इन्डिपेन्डेन्सी भनेको हो र त्यही शब्द भनेको भ्यारी भन्ने शब्द आउँदा, यस्ता शब्द आएर रो र कोलमको बिचको एसोसिएटिभ रेस्पोन्स सोध्यो भने त्यो प्रश्न एट्रिब्युट हो। यो कुरो मैले तपाईँलाई पहिले पनि क्लासमा गरेको छु। यति कुरा। र यो सबै बावजुद एउटा अझै म खतरनाक कुरो गर्दैछु, डेन्जर कुरो गर्दैछु। अब यहाँ एउटा टेबल आउँदैछ, हेर्नुहोस् त, टेबलभित्रको टेबललाई ध्यान दिनुहोस्। ध्यान टाढ्यान के आयो हेर्नुहोस् त, यो टेबलभित्रको table, table of 2 into 2 order will never be ANOVA. बस यो कुरो तपाईँले मनमा गाँठो पार्नुहोस्। दुईटा रो दुईटा कोलम मात्रै भएको टेबल हो भने त्यो आँखा चिम्लेर एट्रिब्युट हो भन्ठान्नु होला, किनकि एनोभाको टेबल जहिले पनि 2 इन्टु 2 अर्डरभन्दा हायर अर्डरको हुन्छ। सर किन भन्छ, एनोभा भनेको त कमसेकम 3वटा सेट अफ भेरिएबलको अध्ययन हो नि त। म्यु 1, म्यु 2 र म्यु 3सम्म त पुग्नै पर्यो नि। जब तपाईँको रो इन्टु टू रो र कोलमको कुरा गर्दा 2 इन्टु 2 अर्डरमा छ भने रो पनि दुईटा मात्रै भयो, कोलम पनि दुईटा मात्रै भयो भने त्यहाँ त म्यु 3सम्म त पुग्ने ठाउँै छैन नि त। त्यसैले 2 इन्टु 2 अर्डरको टेबल दिएको छ भने त्यो बुझ्नु होला, त्यो प्रश्न एनोभा हुन सक्दैन। एनोभा जस्तो तपाईँलाई आँखा नाङ्गो आँखाले हेर्दा एनोभा हो कि जस्तो लाग्ला, तर तपाईँलाई दुईटा रो र दुईटा कोलम गरेर क्वेसन दिएको छ भने त्यो प्रश्न झ्याम्मै पारेर एट्रिब्युट बाहेक केही हुनै सक्दैन भन्ठान्नु होला। अब यति राम्रो तरिका त म कहाँबाट ल्याउँ, यसो भन्दा पनि मलाई अझै क्वेसन चिन्न गाह्रो भइरहेछ भनेपछि लु न विद्यार्थीहरू, म त पहिले पहिले झुन्डेर मर्नु भन्थेँ, तर झुन्डेर मर्दाखेरि पनि मेरो नाम नलेख्नु गोजीमा भन्थेँ, अब त मर्न पनि हुँदैन, पढ्नु चाहिँ पर्छ। यो तरिका कस्तो लाग्यो यसो कमेन्ट गरौँ है साथीहरू। त्यसो भए प्रश्न चिन्ने तरिका हो। फ्रुटफुल क्लास लेख्नु भएको छ, मैले भनिहालेँ नि त सबै कुरा आउँछ। ग्रुप एमा सधैँ एनोभा नै होइन र भन्नुभएको छ, मैले भने त सधैँभरि एनोभा, नेभर गिभ अप भन्छ नि त हो, सधैँभरि एनोभा नै हो ग्रुप एमा, तर के थाहा यसै वर्ष प्याटर्न चेन्ज गरिदियो भने के गर्ने त भन्ने कुरोको लागि मात्रै हो। त्यसैले ग्रुप एमा आउने जति सबै एनोभा, ग्रुप बीमा आउने जति सबै एट्रिब्युट भन्दा पनि मिल्यो कि अहिलेको लागि त तपाईँहरूलाई केही फरक परेन। तर पनि ओभरअलमा अलिक डिटेलमा जानकारी गरौँ न, किनकि यो क्लास त कतिपय टिचरहरूले पनि पढ्नुहुन्छ नि त। यो अहिले धेरै विद्यार्थीहरू अहिले क्लासमा नेपालभरिमा जति पढाउनुहुन्छ, केही केही विद्यार्थीहरू मैले पढाएका विद्यार्थीहरू पनि धेरै ठाउँमा टिचर हुनुहुन्छ, कतिपय एप्रोच मेरो पनि मिल्दो हुनुहुन्छ। यो टिचरहरूको लागि पनि एकदम इफेक्टिभ क्लास हुन्छ यस्तो। ल।
अब मैले अघि नै एउटा शब्द प्रयोग गरेको थिएँ, भेरिएन्स दुई ठाउँमा पढाइ हुन्छ। एउटा हुन्छ के त भन्दा एफ टेस्टमा भेरिएन्स, अर्को हुन्छ काई स्क्वायर टेस्टमा पनि स्पेसिफाइड भेरिएन्स। अनि भेरिएन्सकै कुरा पनि त दुई ठाउँमा छ त, एकचोटि एफ टेस्टमा छ, एकचोटि काई स्क्वायरमा छ। त काई स्क्वायर टेस्टमा आउने भेरिएन्सलाई chi square test for specified variance भनेर पढेको छौँ। एक वर्ष त यो पनि क्वेसन आएको छ। अनि एफ टेस्टको भेरिएन्स रेसियो टेस्ट भनेर भर्खर अघि नै भाइले भनिहाल्नुभयो, पोहोर सालै आएको छ। अब त्यही भेरिएन्स एक फेर काई स्क्वायरमा पनि आउँदा, एक फेर एफ टेस्टमा पनि आउँदा कुन भेरिएन्स काई स्क्वायरतिर गयो, कुन भेरिएन्स हाम्रो चाहिँ एफ टेस्टमा गयो भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। यसको पनि भयङ्कर सजिलो तरिका छ। दुइटैमा भेरिएन्स दुई दुईवटा हुन्छ, तर दुईटा भेरिएन्सहरू स्याम्पल र पपुलेसनसँग केसँग जोडेको छ भन्ने कुराबाट मिल्दो रहेछ क्या। यसमा काई स्क्वायर टेस्ट हो भने तपाईँलाई एउटा भेरिएन्स स्याम्पलको र एउटा भेरिएन्स पपुलेसनको हुन्छ। एफ टेस्टमा कुरा गर्नुहुन्छ भने दुइटै भेरिएन्स स्याम्पलको हुन्छ। एकदम सिम्पल तरिका छ कि कुरा साथीहरू। इक्जाममा क्वेसन निकाल्ने टिचर नै क्लासमा हुनुहोला सर, फेरि एनोभा नहालिदिनु होला नि भन्नुभएको छ। त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन, हाल्नुहुन्छ। यो प्याटर्न त यस्तो छ कि राजा भाइ बहिनीहरू, तपाईँहरूलाई फेल गराउने गरी क्वेसन बनाउनु खोजेको हुँदैन कि कहिले पनि, तपाईँलाई राम्रै गराउने गरी क्वेसन बनाएको हुन्छ। त्यसैले नेगेटिभ नसोचौँ, एकदमै राम्रो हुन्छ कि प्याटर्नभन्दा बाहिर जाँदैन। गइहाल्यो भने एउटा दुईटा प्रश्न मात्रै तलमाथि गर्ने हो, अनि एउटा दुईटा प्रश्न तलमाथि भयो भन्दैमा फेल चाहिँ भइँदैन क्या। होला सोचे जस्तो इक्जाम राम्रो नगइदिएला, पास त जसरी पनि भइन्छ कि। गिभअपै गर्ने मान्छेले मात्रै फेल हुन्छ कि। यस्तो गर्छ नि, नेभर गिभअप, यस्तो कसले गर्छ रे? यस्तो मुखमा यसरी औँलो चारवटा हल्लाएर कसले गर्छ रे? जोन सिना, याद छ नि? मैले एउटा डाइलग अर्को पनि छ, रिङमा जोन सिना, क्लासमा तिमल्सिना। तपाईँ मेरो विद्यार्थी हो, गिभअप गर्न पाउनुहुन्न साथीहरू। ल, काई स्क्वायर टेस्ट के भन्दो रहेछ त साथीहरू? If one sample variance and another population variance is given, एउटा भेरिएन्स स्याम्पलको र एउटा भेरिएन्स पपुलेसनको हो भने त्यो काई स्क्वायरतिरको भेरिएन्सवाला केस भयो। अनि दुइटै भेरिएन्स स्याम्पलको छ भने त्यो भनेको एफ टेस्टतिर गयो, किनकि तपाईँले के गर्नुभएको थियो त? S one square upon S two square अथवा S two square upon S one square गर्नुभएको थियो एफ टेस्टमा। समग्रतामा greater variance upon smaller variance F टेस्टमा गरेको हो नि त। त्यो दुइटै भेरिएन्स तपाईँको के को थियो? स्याम्पलको थियो। त्यसो भए स्याम्पलको भेरिएन्समा कुरा गऱ्यो भने आयो। ल, भनेपछि हाम्रो निशा बहिनीले क्लासमा तिमल्सिना भनेर लेख्नु भएको छ। गुड। सर, ब्याकलाई कस्तो क्वेसन आउँछ? ब्याक र फ्रन्ट दुइटैको लागि एउटै क्वेसन हो। ब्याक र रेगुलर भन्न खोजेको, ब्याक फ्रन्ट दुइटैलाई एउटै क्वेसन हो है कविता बहिनी। ल, अनि स्पेसिफाइड भेरिएन्सको फर्मुला यो हो, तपाईँहरूलाई याद छ। अनि एफ टेस्टको भेरिएन्सको फर्मुला के त तपाईँहरूलाई? Greater variance upon smaller variance, यो पनि तपाईँहरूलाई थाहा छँदैछ। यो सँगसँगै फर्मुला पनि मैले अलिअलि सँगै देखाइदिइहालेँ, यो कुरा विचार गर्नुहोस् है त। सर, सिग्मा र एसमा कसरी छुट्याउने भनेको छ। त्यो त हामीले यो हाइपोथेसिसको सुरुवैकै क्लासमा भनेका छौँ। Z test for single mean पढाउने बेलामा सिग्मा र एस कसरी छुट्याउने भनिदिएको छु मैले। यदि तपाईँको एनलाई पछ्याएर आएको छ भने स्याम्पल मिन, स्याम्पल मिनलाई पछ्याएर आउने स्ट्यान्डर्ड डेभिएसन, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन एस, अनि पपुलेसन मिनलाई पछ्याएर आउने स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा। यो कुरो हाम्रो Z test for single mean पढाउने बेलामा कुरा गरेको छ है त। हार्ड क्वेसन आउँछ नि भन्ने सुनिन्छ, हुँदैन, हार्ड क्वेसन आउँदैन। क्वेसनको प्याटर्न जहिले एउटै हुन्छ। हार्ड र सजिलो भन्ने कुरो त पढ्ने र नपढ्ने विद्यार्थीमा भर पर्ने कुरा त हो। क्वेसन सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। ल, एउटा क्वेसन गाह्रो होला, बाँकी त सजिलै हुन्छ नि त, के भयो यो भयो। अब हामी यो पाठको अलि अन्तिम अन्तिममा छौँ, आउँदैछौँ। अलिकति बाइनोमियल र पोइसनलाई पनि रिकल गरौँ। कसरी बाइनोमियल चिन्ने, कसरी पोइसन चिन्ने, यो कुरो हामीले क्लासमा पनि भनेको छौँ। When binomial र when Poisson, एकातिर बाइनोमियलको कुरो गर्छु, अर्कोतिर पोइसनको। नर्मल त हामीले नर्मली डिस्ट्रिब्युटेड भनिदिइराखेकै हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसन चिन्ने आधार तिनवटा तपाईँहरूलाई याद होला, मैले क्लासमा भनेको छु। तिनवटा आधार के के रे भन्दा, पहिलो आधार त मुखै फोडेर प्रश्नले बाइनोमियल भन्यो भने, यदि प्रश्नले क्वेसन मुखै फोडेर बाइनोमियल गर भनेपछि त्यो प्रश्न बाइनोमियल भयो। अथवा अर्को विकल्प के त, प्रोभाबिलिटीको भ्यालु 5% भन्दा बढी दिएर स्याम्पल साइज विदिन the 20मा छ भने त्यो प्रश्न बाइनोमियल। अथवा तपाईँलाई हेड र टेलको कुरो अनि अथवा मेल र फिमेलको कुरो दिनु पर्यो भने, तर हेड एन्ड टेल दिँदै गर्दाखेरि तपाईँको कोइन्टसमा भन्नुपर्छ, मेल र फिमेल कुरा गर्दाखेरि चाइल्ड बर्थमा भन्नुपर्छ।
यो क्लासमा सङ्ख्याको मेल र फिमेल भनेर तपाईँको बाइनोमियल हुँदैन, नेचुरल फेनोमेनन उनीहरू। त्यसैले यदि तपाईँको प्रश्नले बाइनोमियल भन्यो भने प्रश्न बाइनोमियल, प्रोभाबिलिटी 5% भन्दा बढी दिएर एनको भ्यालु विदिन the 20 छ भने binomial, head tail in the coin toss, male and female in the child birth, male and फिमेलको सट्टामा बोइज एन्ड गर्ल्स भन्दा पनि त्यो बाइनोमियल हुन्छ। यसरी कुरा आउँछ। Thank you sir भन्नुभएको छ। के को लागि thank you होला? यो आज क्लासमा भनिदिएको इन्फर्मेसनको लागि thank you कि के को लागि? सर, टाइम कसरी छुट्याउने ग्रुप वाइज भन्नुभएको छ। त्यो कुरो पनि म एकछिनमा भनिदिन्छु, नआत्तिनु। एक्जाम सबै कुरो भन्छु कि म तपाईँहरूलाई त मैले स्पुन फिडिङ गराए जस्तै हो आज क्लास, सब भन्छु म। त्यसपछि पोइसनको कुरा हो, पोइसनमा पनि उही त हो। क्वेसनले मुखै फोडेर पोइसन भनिदियो भने त्यो प्रश्न पोइसन। बाइनोमियलको उल्टो है। अब प्रोभाबिलिटीको भ्यालु 5% भन्दा तल दिएर एनको भ्यालु 20 भन्दा माथि दियो भने बाइनोमियलको टक्क उल्टो। प्रोभाबिलिटी बढीमा 5% हुन्छ, एन भनेको कम्तीमा बेस हुन्छ, त्यसैले यो इन्फिनिटीको बाटोमा जान्छ। अनि अर्कोतिर के हुन्छ तपाईँको यसमा पोइसन डिस्ट्रिब्युसन हुनको लागि मिन अथवा एभरेज भन्ने शब्द दिन्छ, जसलाई हामीले ल्याम्डा भन्ने गर्दछौँ। अनि मिन अथवा एभरेज भन्ने शब्द दिँदै गर्दाखेरि तपाईँको स्पेसिफिक टाइम पिरियड भनेको पनि तपाईँहरूलाई याद होला, क्लासमा पढाएको थिएँ मैले। स्पेसिफिक टाइम पिरियड भनेको कस्तो अरे, जस्तै per hour, per day, per 30 second, per week, यस्तो समयलाई छुट्याएर मिन अथवा एभरेज भन्ने शब्द आयो भने त्यो प्रश्न पोइसन डिस्ट्रिब्युसन हो र त्यो मिन र पोइसनलाई ल्याम्डाले सङ्केत गरिन्छ। कसरी गर्ने भनेर पढाएको होइन, अहिले रिकल मात्रै गराएको। अनि पोइसन हुनको लागि एउटा अर्को आधार पनि छ, मिन र भेरिएन्सको भ्यालु बराबर हुँदा पनि त्यो प्रश्न के हुन्छ? पोइसन हुन्छ। If mean and variance are equal, then the question belongs to the Poisson distribution. त कसरी बाइनोमियल, कसरी पोइसन भन्ने पनि आयो। यो सँगै अब नर्मल कसरी भन्दा नर्मल डिस्ट्रिब्युसनलाई त नर्मली डिस्ट्रिब्युटेड भनिदिएकै हुन्छ, तर त्यो नर्मल डिस्ट्रिब्युसनको चारवटा प्यारामिटर मिन अथवा स्ट्यान्डर्ड डेभिएसन तपाईँलाई दिन्छ र यो मिन र स्ट्यान्डर्ड डेभिएसन जहाँ आउँछ त्यो नर्मली डिस्ट्रिब्युटेड भयो, नर्मल डिस्ट्रिब्युसन भयो। नर्मल डिस्ट्रिब्युसनबाट एउटा इक्जाममा question sure shot, mu, sigma, X, P, यो चारवटा कुराहरूमध्ये एउटा कुरो सोध्छ। त्यो क्वेसन्सहरू के छ, कसो छ भनेर हेर्नुहोला। सर, यो क्लास लिँदा त ए आउँछ जस्तो फिल भइरहेछ गुरुदेव भन्नुभएको छ। Very good. तपाईँको आशय नै त्यही हो कि कन्फिडेन्स बुस्टर क्लास हो आज मैले भनेको होइन र। त्यसैले यो कुरोलाई हेर्नुहोस्, गरेको मिल्यो भने भन्नुभएको छ। गुड, सबै आउँछ, ए आउँछ तपाईँहरूको। मैले भनिहालेँ आजको कन्फिडेन्स, आज मैले पढाएको हिसाब गराएको होइन, तर सबै क्लासको समग्रताको क्लास हो यो। त्यही भएर तपाईँले अहिले जुन कमेन्ट अहिले यो क्लासमा गरिदिनु भएको छ नि, ह्यान्डसम गुरुज्यू भन्नुभएको छ, ल ह्यान्डसम भन्दा पनि मेरो पढाइलाई ह्यान्डसम मानिदिनुहोस्। अब म कस्तो छु के छु भन्ने कुरोले भन्दा पनि कस्तो पढाउँछु भन्नेले म्याटर गर्छ। र जुन कमेन्ट तपाईँहरूले यहाँ गरिदिनुहुन्छ, आशा गर्छु युट्युबमा पनि यो कमेन्ट गरिदिनु होला। ल त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अब आयो अर्को इम्पोर्टेन्ट पार्ट, लिमिट निकाल्ने कुरो। साथीहरू, लिमिट निकाल्ने कुरो रिग्रेसनमा एन्सर नमिले कति मार्क्स आउँछ? एन्सर मिल्यो भने 15मा 15 आउँछ रिग्रेसनमा, एन्सर मिलेन भने पनि 10 मार्क्स चाहिँ आउँछ। त्यही भएर कुरा आउँछ। दामी लेख्नु भएको छ कोही कोही साथीले कमेन्टमा, ल गुड। अब लिमिटमा पनि दुईटा प्रकारको लिमिट छ, एउटा लिमिट लार्ज स्याम्पल साइज भएको बेलामा, एउटा लिमिट स्मल स्याम्पल साइज भएको बेलामा। अब एनको भ्यालु 30 भन्दा बढी गयो भने त्यो जेड टेस्टतिरको लिमिट भयो, एनको भ्यालु 30 भन्दा तल गयो भने त्यो टी टेस्टतिरको लिमिट हो। एनको भ्यालु 30 भन्दा बढी गयो भने limit for the Z test, limit for the T test. Z टेस्टभित्र फेरि दुईटा टेस्ट छ, एउटा लिमिट टी टेस्टतिरको चाहिँ नि X bar plus minus T alpha DF, standard error of X bar तपाईँहरूलाई याद होला। अनि यही कुरो जेड टेस्टतिर आउँछ भने यसलाई फेरि दुईटा हाँगा फैलाउनुपर्छ, फर मिन र फर प्रोपोर्सन। यो पनि हामीले पहिले पढिसकेका छौँ, मैले हिसाब गराएको होइन, फर्मुला मात्र रिकल गराएको छु आज क्लासमा। त्यसो भए limit is equal to X bar plus minus Z alpha standard error. Formula त उस्तै देखियो नि सर, उही त हो नि। फरक यति मात्रै के भने यसमा डिग्री अफ फ्रिडम हुन्छ, यसमा डिग्री अफ फ्रिडम हुँदैन। टेबल भ्यालु जहिले पनि इन्फिनिटिभमा गएर हेरिन्छ जेड टेस्टमा। प्रोपोर्सनको लागि एक्स बारको ठाउँमा सानो पी हुन्छ, सकिहाल्यो, ए सानो पी। अनि मिन र प्रोपोर्सन कसरी छुट्याउने उही त हो नि, स्ट्यान्डर्ड डेभिएसन दिएको छ कि छैन भन्ने कुरामा। त लिमिट भनेको टी टेस्टवाला पनि एउटा लिमिट तपाईँहरूले सिङ्गल मिन टी टेस्टको पढ्ने बेला पढेको याद होला।
होइन भने रिभिजन बाँकी छ, अहिले हेर्नु होला। अझै तपाईँहरूसँग 3 दिन 4 दिन छ। अनि एकचोटि हेर्ने बेलामा त्यो सबै कुरा चाहिँ मैले आज हिसाब गराएको होइन। अब आएको कुरो के भने तपाईँलाई यही लिमिट निकाल्ने सँगै sample size determination, sampling and estimation भन्ने च्याप्टरको अन्तिम अन्तिम क्रममा छौँ हामी। अब स्याम्पल साइज निकाल्न भन्यो भने तपाईँलाई यो पनि दुईवटा हुन्छ, एउटा मिनतिर जाने गरी, एउटा प्रोपोर्सनतिर जाने गरी। मिनतिर जाँदाखेरिको यनको फर्मुला र प्रोपोर्सनतिर जाँदाखेरिको मिनको फर्मुला तपाईँहरूलाई याद होला। सम्झिनुहोस् त, जहिले पनि मासतिर जेड हुन्छ, तलतिर ई हुन्छ, तँलाई त ई भनेर मैले यसरी हातको लोपा खुवाएको सम्झना छ तपाईँहरूलाई साथीहरू, होइन र? अनि दुवैमा स्क्वायर हुन्छ, एउटामा पिक्यू हुन्छ, एउटामा पिक्यू हुँदैन। अनि प्रजित सर बाहिर हुनुहुन्छ, कोसँग अरे याद छ तपाईँहरूलाई? मैले पढाएको बेलाको याद छ कि छैन भन्नुहोस् त? कसरी नै मैले भनेको थिएँ, हो याद छ, याद छ, प्रजित सर बाहिर हुनुहुन्छ, गुन्जाले भनिसक्छ आफ्नो क्विनसँग, भेरी गुड। त यो कुरालाई हामीले यही पार्टको लागि त थियो। हेर्नुहोस् त, मैले क्लासमा बोलेको हरेक शब्दहरू तपाईँलाई याद रहेछ। अनि यति हुँदाहुँदै पनि मलाई याद छैन भन्नुहुन्छ भने तपाईँले त याद भए पनि मलाई याद छैन भनेर आफैलाई हरेस खुवाउनु भएको नि त। साथीहरू, जिन्दगीमा बरु चरेस खानुहोस्, हरेस नखानुहोस्। तपाईँलाई सब कुरो याद छ। कन्फिडेन्स मात्रै तपाईँलाई फेल हुन्छु कि भन्ने कुरो लागेको हो। र यो फेल हुन्छु कि भन्ने जुन लागिराखेको छ नि, त्यो लाग्नु भनेकै तपाईँ पास हुने गतिमा लाग्नु भएको। मनमा त अलिअलि डर पलाउनु पनि त पर्यो नि। डरले पनि मान्छेलाई अगाडि बढाउँछ। फेरि मेरो एउटा डरसँग सम्बन्धित एउटा अर्को डाइलेग छ। मैले के भन्ने गर्छु भने, डर के आगे जीत है, के अरे के अरे, डर के आगे जीत है क्योंकि तेरे साथ प्रजित है। त्यसैले जब जब तपाईँको मनमा डर आउँछ नि, यो मन्त्रलाई तपाईँले सम्झिनु होला, डर के आगे जीत है क्योंकि मेरे साथ प्रजित है भन्नु होला। अब यति भनेपछि यो मन्त्रले तपाईँलाई कन्फिडेन्स दिन्छ। पिडिएफ गर्नु है सर भन्नुहुन्छ, हुन्छ, म यसको पिडिएफ पनि सेन्ड गरिदिन्छु, don't be so worried. ल, अब साथीहरू मिन टेस्टको लागि हाम्रो फर्मुला के थियो त साथीहरू? उही त थियो नि, Z alpha upon E square, sigma चाहिँ भित्र हुन्छ। अनि यही फर्मुला के थियो त? सेम फर्मुला, सिग्माको ठाउँमा पिक्यू हुन्छ तर पिक्यू बाहिर हुन्छ। ए Z alpha upon E whole square, PQ बाहिरतिर, पिक्यू बाहिरतिर भन्दा के त प्रजित सर बाहिर हुनुहुन्छ आफ्नो क्विनसँग, त्यसै पी र क्यूलाई बाहिर राख्ने भन्ने कुरो हो। अब यो प्रजित सर बाहिर हुनुहुन्छ आफ्नो क्विनसँग भन्ने कुरो डाइलेक्टलाई प्रोपर वेबाट थाहा पाउनुको लागि त्यो सम्बन्धित टपिकको भिडियो गएर हेरिदिनु होला, त्यहाँ अझै डिटेलमा भनिएको छ। आज त रिकल मात्रै हो साथीहरू। पढाइभन्दा डाइलेक्ट लेख्न आए चाहिँ सबै आउँछ सर भन्नुभएको छ निशाले है, कस्तो राम्रो। डाइलेक्ट चाहिँ याद छ, पढाइ पनि याद छ तिमीलाई, मलाई थाहा छ। ल, अब यति भइसकेपछि नि अब हामी के गर्छौँ भन्दा यो एउटा पार्ट सकियो। अब नेक्स्ट पार्ट जो छ त्यो पार्ट पनि साह्रै इम्पोर्टेन्ट छ। अब यसलाई पहिला म यसको रेकर्डिङ अफ गर्छु, अनि त्यो नेक्स्ट पार्टको क्लास अहिले आजै लिने कि भोलि लिने भन्ने कुरो सल्लाह गरेर अगाडि बढाउँला। एकछिन पहिला यसको रेकर्डिङ अफ गरिदिनुहोस्, यसको रेकर्डिङ युट्युबमा आइहाल्छ।